एकाउन्ट सेक्सनबाट है विभिन्न सरकारी ब्याङ्कहरू, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र नेपाल राष्ट्र ब्याङ्कको क्लासहरू हामीले औपचारिक रूपले नयाँ क्लासहरू सुरु गरिरहेछौँ र हिजोदेखि ओरिएन्टेसन क्लास गरिएको थियो। आजबाट हामीले एकाउन्टको पार्टबाट क्लास सुरु गर्छौँ है त। र व्यावसायिक लेखा प्रणालीको बारेमा हामीले पढिने भावनाले तपाईँहरू अरू अन्य कुनै संस्थानतिरको जाँच दिनेवालाहरू पनि जोइन हुनुभएको छ भने सुरुमा कन्सेप्चुअली कुरामा चाहिँ एउटै हो विषयवस्तुहरू पढ्ने है। व्यावसायिक लेखा प्रणाली हो हामीले पढ्ने भनेको, सङ्गठित संस्था अन्तर्गतको लेखा प्रणाली हो। त्यस कारणले गर्दा विद्युत प्राधिकरण, नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष लगायतका पनि यो एकाउन्टको सेक्सनको केही कोर कन्सेप्टहरू, अगाडिका सुरुका कन्सेप्टहरू चाहिँ मिल्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू विद्युत प्राधिकरणको हुनुहुन्छ भने पनि सुरुको डिफिनेसनको पार्ट चाहिँ मिल्छ, पछाडि जानेरबाट मिल्दैन। म तपाईँलाई फेरि सेपरेट गर्नुहोस् भनेर उहाँहरूलाई भनिहाल्छु है। ओके, ल अब हामीले चाहिँ ब्याङ्किङ लेखाको यहाँ चाहिँ सबै अब संयुक्त रूपमा पढिने भावनाले कुनै कुनै ब्याङ्कको चाहिँ एक दुईवटा टपिक्सहरू तलमाथि छन् होइन। त्यसमा चाहिँ समग्रमा हामीले सबैलाई सम्बोधन गरेर गरिने भावनाले र तपाईँहरूले पनि सबैतिर इक्जाम दिने भावनाले त्यस कारणले गर्दा सबै ब्याङ्ककै टपिक्सहरूलाई सम्बोधन हुने गरी तरिकाले नै हामीले पढिन्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कलाई, नेपाल राष्ट्र ब्याङ्कमा केही दुई तिनवटा टपिक्सहरू यस्ता छन् होइन, र फेरि राष्ट्र ब्याङ्कमा भएको तर यहाँ आरबिबीतिर अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कमा नभएका टपिक्सहरू एक दुईवटा टपिक्सहरू छन् होइन, नभए चाहिँ सबै टपिक्सहरू मिल्छन् सरस्वती है। र नेपाल विद्युत प्राधिकरणको कोर्समा पनि केही कुराहरू कन्सेप्चुअली कुराहरू मिल्छन्, जुन कुराहरू मैले अघि तपाईँलाई भनिसकेँ। र अब हामीले चाहिँ एउटालाई आधार मान्नुपर्ने हुन्छ नर्मली है, एउटालाई बेस मानेर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको र राष्ट्रिय वाणिज्य ब्याङ्ककै सिलेबसलाई हामीले अहिलेलाई आधार मान्छौँ सरस्वती। त्यसपछि यस्ता जुन बाँकी बचेका कुराहरू छन् त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको फेरि यस्ता यो छन् है भनेर अथवा सबैले सबै पढ्न पाइहाल्नुहुन्छ कि, त्यसमा तपाईँले चिन्ता नगर्नु है। र तपाईँले के कुरा बुझ्नुहोला भन्दाखेरि यो एकाउन्टको सिलेबसले तपाईँले ब्याङ्किङ तयारी गर्नुहोला अथवा कुनै पनि संस्थानको तयारी गर्दा यो कोर्सले यो व्यावसायिक लेखा हो भनिसकेँ मैले होइन, नाफामूलक संस्थाको लेखा प्रणाली हो, नाफा कसरी निर्धारण गर्ने भन्ने कुरालाई यसले इन्डिकेट गर्छ। त्यस कारणले गर्दाखेरि एउटा सामान्य प्रशिक्षार्थीले अथवा एउटा सामान्य कलेजको एउटा योग्यता हासिल गरेको आएको मान्छेले एउटा व्यवसायले सुरुदेखि अन्तिमसम्म कसरी आफ्नो कारोबारहरू सम्पादन गर्छ र सुरुदेखि अन्तिमसम्म कुन कुन स्टेपहरू पार गरेर उसले आफ्नो वित्तीय अवस्थाको पहिचान गर्छ भन्ने कुरा निर्धारण गर्न सिकाउनु यो कोर्सको उद्देश्य हो, ब्याङ्किङ कोर्सको अथवा संस्थानको कोर्सको लेखा अन्तर्गतको है। त्यस कारणले गर्दा एउटा लेखापाल अथवा एउटा आर्थिक प्रशासन शाखा प्रमुख अथवा लेखापालको कुर्सीमा बसिसकेपछि सुरुदेखि अन्तिमसम्म हामीले जे गर्छौँ त्यही यो सिलेबस हो, यसरी बुझ्ने हो है। र अब सामान्यतया तपाईँलाई के हुन्छ क्वेसनको प्याटर्न, अब टिक्लाउने क्वेसन पनि सोध्छ, फेरि हामीले त प्रि टेस्ट पनि गर्नुपर्ने छ, सँगसँगै जान्छौँ, प्रि टेस्टको कुराहरूलाई पनि सम्बोधन गर्छौँ र रिटर्नको कुरालाई पनि सम्बोधन गर्छौँ। र रिटर्नलाई राम्रोसँग थ्योरिकल्ली विश्लेषण गरेर पढ्ने हो भने त्यसैबाट प्रि टेस्टका क्वेसनहरू झिकिने भावनाले स्वतः जानिहालिन्छ है। टिक्लाउने अब यो एकाउन्ट र म्यानेजमेन्टमा के हुन्छ भन्दा टिक्लाउने क्वेसन मिलाउनलाई पनि थ्योरी राम्रोसँग गहिरिएर बुझ्नुपर्छ कि, त्यो टिक्लाउने अब्जेक्टिभ टाइपले मात्रै पढेर हुँदैन। त्यस कारणले गर्दा थ्योरी नै हामीले डिटेली पढ्छौँ र मैले बिच बिचमा अब्जेक्टिभ क्वेसनलाई पनि जोड्छु है, त्यो तरिकाले जान्छौँ। र अब सिलेबसको कुरा गर्नुपर्दा, विषयवस्तुको कुरा गर्नुपर्दा मैले अघि नै भनिसकेँ, सामान्यतया हामीले एउटा नतिजा पत्ता लगाउँछौँ अथवा लेखा प्रणाली अन्तर्गत जे जे कुराहरू पढ्नुपर्छ त्यो सबै यसका सिलेबस अन्तर्गत पर्छन्। अहिले म तपाईँलाई कुरा गरौँला। अब जस्तै मानौ अब क्वेसन मार्क्सको हिसाबमा भन्नुपर्दा चाहिँ आरबिबीमा दुईटा क्वेसन सोध्छ लेखाबाट है। प्रथम पत्रमा आरबिबीमा दुईटा क्वेसन सोध्छ 10 नम्बरको है, 20 नम्बरको सोध्छ दुईटा क्वेसन 10 यो आरबिबीमा होइन। त्यसपछि एनआरबीमा फेरि तिनवटा क्वेसन सोध्छ लेखाबाट 10 नम्बरको है, 30 नम्बरको। त्यसै गरेर फेरि हाम्रो कृषि विकास ब्याङ्कमा एडिबिएलमा फेरि एउटा क्वेसन 5 नम्बरको, एउटा क्वेसन 5 नम्बरको प्लस एउटा क्वेसन 10 नम्बरको गरेर 15 नम्बरको सोध्छ है, 15 नम्बरको सोध्छ। त्यसै गरेर उतातिर नेपाल बैंक लिमिटेडमा चाहिँ अलिक धेरैको छ, लगभग लेखाखण्डबाट तपाईँको 50 नम्बर जतिकै छ है। त्यस त्यहाँ नेपाल बैंक लिमिटेडमा चाहिँ अलिक धेरै नम्बरको सोध्छ र पाठ पढ्ने कुरा पनि अलिक धेरै छ त्यसमा। ल, यो प्याटर्नबाट हामीलाई प्रश्नहरू अब फरक फरक उसमा छ, तथापि हामीले सबैलाई सम्बोधन गर्ने प्रयास गर्छौँ भनी मैले यो सामान्य जानकारी गराएँ है। ओके, टिक लाउनेमा पनि सामान्यतया 7वटादेखि 8वटा क्वेसन सोध्छ एकाउन्टबाट। प्रि टेस्ट हुने भने चाहिँ आरबिबीमा र एनआरबीमा हो होइन। त्यसमा चाहिँ 7वटा 8वटा जति क्वेसन, नर्मली 8वटा जति क्वेसन टिक लाउनेको दृष्टिकोणले सोध्छ। त्यो हिसाबले त्यही सिलेबस पनि फरक छ, फेरि अलिकति टिक लाउनेमा अलिक कम छ, अलि रिटर्नमा जति पढ्नुपर्छ त्यो सबैबाट सोध्दैन है। ओके, क्लियर देखिएन भन्नुभएको छ, देखिया छैन र? देखिनु पर्ने हो त, अरूले मेसेज गर्नु त, देख्नु भएको छैन र? क्लियर छ है। ओके, ल देखिया छ है। तपाईँको नेटको स्लो भए पनि भाव हुनसक्छ, एकछिन धैर्य गर्नु न, मिलिहाल्छ कुरो है, केही छैन। ल ओके, अब मैले तपाईँलाई भन्दैछु कि लेखाबाट सुरु गरेँ मैले अकाउन्टिङ कन्सेप्ट भनेर है। ल, एकाउन्टिङ कन्सेप्ट लेखा, अब हाम्रो लेखा प्रणालीको परिचय, लेखा प्रणालीको कन्सेप्टहरूबाट है, एकाउन्टिङ कन्सेप्ट भनेर, एकाउन्टिङ कन्सेप्ट लेखाको अवधारणा भनेर है, लेखा प्रणालीको अवधारणा भनेर एकाउन्टिङ कन्सेप्ट, लेखाको अवधारणा अथवा परिभाषा भन्छु, अवधारणा अथवा लेखाको अर्थ, अवधारणा, परिभाषा जे भने कुरो उयो है। ल, यसरी लेखाको कोर कन्सेप्ट अब के हो त, अब हामी लेखा भन्नाले के बुझिन्छ भन्नेबाट सुरु गर्छौँ है। ओके, ल सुन्नु, अब लेखा भन्नाले के बुझिन्छ भन्ने कुरालाई सामान्यतया मैले अहिले यो फिजिकल क्लास हुन्थ्यो भने हाम्रो मैले क्लासमा अब हामी यो ब्याङ्किङ तयारी गर्नेवालाहरू, संस्थानतिर तयारी गर्नेवालाहरू, लेखाकोतिरको तयारी गर्नेवालाहरू नर्मल्ली कमर्स पढेकै स्टुडेन्टहरू हुनुहुन्छ होइन। अब कमर्स पढेकाहरूलाई नर्मल्ली अब त्यही विषय हामीले प्लस टूमा 2 वर्ष जति प्लस टूमै पढ्छौँ, अब ब्याचलर पास गरेको छ भने अब अझ धेरै पढ्छौँ होइन। तिनी कुराहरू पढेर आउने भएको हुनाले सामान्यतया अब केही न केही कुराहरू थाहा हुन्छ नै होइन। जिरो लेभल त हुँदैन, जिरो लेभल कुनै पनि व्यक्ति हुँदैन। सामान्य कमर्स नपढेका मान्छेलाई बाटामा हिँड्ने मान्छेले सोध्यो भने लेखा भने के हो भन्ने सोध्यो भने लेखा भने हिसाब किताब राख्ने हो भन्ने कुरा जसले पनि भन्छ, त्यो ठुलो कुरै होइन है। तथा अझ पढे मान्छे त झन् जान्नु पर्ने भन्ने मान्यताका साथ मैले क्लासमा दुई चारजनालाई उठाएर सोध्छु र केही कुराहरू भन्नुहुन्छ र मैले त्यसपछि यसलाई यो हो र यो यसरी यहाँसम्म गइयो भने चाहिँ पर्फेक्ट डेफिनेसन बन्छ है भन्ने कुराहरूलाई एक्सप्लेन गरिदिने गरेको छु होइन। र सामान्यतया मैले विद्यार्थीहरूलाई सोधेँ भने क्लासमा आउने एन्सर भने के हो त भन्दा लेखा प्रणाली भन्नाले के बुझिन्छ भन्ने हो भने लेखा प्रणाली भन्नाले सङ्गठनमा भएको आर्थिक कारोबारहरूको लेखा राख्ने, अभिलेख राख्ने काम हो सर भन्नुहुन्छ धेरै जसोले। अभिलेख राख्ने काम हो लेखा प्रणाली हो भन्नुहुन्छ, हिसाब किताब गर्ने हो भन्नुहुन्छ होइन। अब अभिलेख राख्ने काम मात्र लेखा प्रणाली हो या त्योभन्दा धेरै हो भन्ने कुरालाई हामीले क्लियरसँग बुझ्नुपर्ने हुन्छ अब है। त्यसले गर्दाखेरि लेखा भन्ने बित्तिकै एउटा नतिजा पत्ता लगाउने विधि र तरिका हो, ए प्रोसेस हो कि लेखा भन्ने प्रोसेस हो। र यसले अन्तिममा निकाल्न खोजेको निकाल्न हामीले जाने गन्तव्य अथवा निकाल्न खोजेको कुरा चाहिँ सङ्गठनको रिजल्ट हो, नतिजा हो। रिजल्ट अथवा नतिजा भने के त भन्दा नाफा नोक्सानको अवस्था, वित्तीय अवस्था होइन, नाफा नोक्सानको अवस्था, अपरेटिङ रिजल्ट अथवा फाइनेन्सियल पोजिसन, वित्तीय अवस्था अथवा टोटल सम्पत्ति कति छ, रिजर्भमा पैसा कति छ, ल्याबिलिटी लङ टर्म ल्याबिलिटी कति छ, सर्ट टर्म ल्याबिलिटी कति छ, सेयर क्यापिटलको अवस्था के छ होइन, विभिन्न ऋण पत्रहरूको अवस्था के छ भन्ने कुराहरू डाटागत रूपमा जानकारी दिनु लेखाको अन्तिम उद्देश्य हो, सरकारवालाहरूलाई सूचना उपलब्ध गराउनु। अब त्यो सरकारवालाहरूलाई फाइनल नतिजा अथवा रिजल्ट दिनको लागि हामीले कुन कुन स्टेपहरू पार गर्नुपर्छ त भन्ने चाहिँ हाम्रो पढाइको विषयवस्तु हो। त्यसैले गर्दा लेखा भनेको नतिजा पत्ता लगाउने एउटा विधि हो, सङ्गठनको आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ। जस्तै हामी अहिले लोक सेवा आयोगको जुन तयारी गरिरहेछौँ, मैले के भने भन्दा लेखा भनेको नतिजा पत्ता लगाउने विधि हो भने, विधि भने प्रोसेस होइन, प्रोसेस हो, यो प्रक्रिया हो। जस्तै हामीले जुन अहिले लोक सेवा आयोगको तयारी गरिरहेछौँ, हामी पनि एउटा विधिमा छौँ, हामी पनि एउटा केमा छौँ, प्रक्रियामा छौँ, प्रोसेसमा छौँ। हाम्रो टार्गेट के हो त भन्दा लास्टमा नियुक्ति पत्र बुझ्ने हो।
हैन, सिफारिस भएर लोक सेवा आयोग सिफारिस भएर नियुक्ति पत्र बुझेपछि जागिर खाइयो है। अब यो नियुक्ति पत्र एकैचोटि त कहाँ बुझिन्छ र? हाम्रो टार्गेट यो हो होइन, यो नियुक्ति पत्र त एकैचोटि त कहाँ बुझिन्छ र? हामी केबाट जान्छौँ त अब स्टेपहरू त? पहिला सुरुमा हाम्रो बेसिक योग्यता पुग्नु पर्यो हो, बेसिक योग्यता क्वालिफिकेसन, बेसिक क्वालिफिकेसन पुग्नु पर्यो योग्यता। त्यसपछि अनि लोक सेवा आयोगले विज्ञापन गर्नु पर्यो है, विज्ञापन प्रकाशित गर्नु पर्यो। त्यसपछि अनि हामीले फर्म भर्नु पर्यो, फर्म एस्पेक्ट हुनु पर्यो। त्यसपछि अनि रिटर्नको के अरे रिटर्नको इक्जाम हुनु पर्यो, त्यसपछि इन्टरभ्यू हुनु पर्यो, अनि सिफारिस हुने हो र बल्ल नियुक्ति पत्र बुझिने हो। ल हेर्नु त, हामी त एउटा चरणमा हिँडिरहेको छौँ नि त अहिले होइन, प्रक्रियामा हिँडिरहेको छौँ। यी हो, यस्तै गरेर लेखा पनि नतिजा पत्ता लगाउने एउटा विधि र प्रक्रिया हो कि यसमा पनि स्टेप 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 वाइज अगाडि बढ्नुपर्छ, एकैचोटि नतिजा आउँछ भन्ने छैन। कुरो त्यसरी बुझ्नु पर्यो है। हाम्रो टार्गेट लेखाबाट के हो त भन्दा संक्षिप्त भन्नुपर्दा है, टार्गेट त धेरै छन् तर हामीले बुझ्ने भाषाले भन्दा चाहिँ प्रोफिट एन्ड लस, नाफा अथवा नोक्सानको अवस्था पत्ता लगाउने हो भन्ने मानौँ एकछिनलाई। ल, एक वर्षभरिमा कारोबार सञ्चालन गरिसकेपछि नाफा भयो कि घाटा भयो भन्ने पत्ता लगाउने हो भन्ने कुरा मात्रै सामान्य न्यारो कन्सेप्टमा बुझ्दा चाहिँ अब एकैचोटि नाफा नोक्सान त कहाँ पत्ता लाग्छ त फेरि? अब एकैचोटि त नाफा नोक्सान पत्ता लाग्दैन होइन। त्यसो भए हामीले सुरुवाती कहाँबाट गर्नुपर्छ त? अब कहाँनिरबाट सुरु गर्ने, कुन कुन स्टेपहरू पार गर्ने र कसरी नाफा नोक्सान पत्ता लगाउने भन्ने चाहिँ लेखाको अब अवय भयो क्या, अब बाटो अथवा हामीले पालना गर्नुपर्ने स्टेपहरू भयो, विधि भयो, प्रक्रिया भयो। ए हो, यसलाई त्यसैले भन्छ कि हामीले लेखालाई एउटा नतिजा पत्ता लगाउने विधि अथवा प्रक्रियाको रूपमा बुझ्छौँ है। त्यस अन्तर्गत हामीले के के स्टेपहरू पार गर्नुपर्छ त भन्दा सुरुमा सङ्गठन हुन्छ, सङ्गठनले कारोबार गर्छ, कारोबारलाई रेकर्ड राख्नुपर्छ, त्यसपछि विभिन्न खाताहरूमा क्लासिफिकेसन वर्गीकरण गर्नुपर्छ, संक्षेपीकरण गर्नुपर्छ, वित्तीय विवरण तयार गर्नु, फाइनेन्सियल स्टेटमेन्टहरू, तिनीहरूको व्याख्या र विश्लेषण गर्नुपर्छ, अनि बल्ल सूचना हामीले रिपोर्टिङ गर्छौँ, सूचना उपलब्ध गराउँछौँ, यी नतिजा पत्ता लाग्ने नतिजाको बारेमा सूचना दिन्छौँ। हो, यो यी विभिन्न चरणहरू पार गरेर हाम्रो लास्टमा हामी टार्गेटमा पुग्ने अथवा लेखाबाट नतिजा पत्ता लगाउने भावनाले संक्षिप्त भन्नुपर्दा चाहिँ लेखा भनेको सङ्गठनले सम्पादन गरेको आर्थिक कारोबारको अवस्थाको बारेमा होइन, कन्डिसनको बारेमा रिजल्ट अथवा जानकारी दिने हो। नाफा कति भयो होइन, सम्पत्ति टोटल कति छ, दायित्व हामीले तिर्नुपर्ने ल्याबिलिटी कति छ, सेयर क्यापिटलको कन्डिसन के छ होइन, डेप्टरको कन्डिसन के छ, क्रेडिटरको कन्डिसन के छ है, क्यास ब्याङ्कमा क्यास ब्यालेन्सको अवस्था के छ लगायतका कुराहरूको बारेमा हामीलाई डाटागत रूपमा जानकारी उपलब्ध गराउन लास्टमा चाहिँ लेखाले दिने आउटपुट अथवा नतिजा त्यो र त्यो नतिजा पत्ता लगाउने विधि र प्रक्रिया नै लेखा प्रणाली हो। अब यसरी बुझ्नु पर्यो है। लेखा प्रणाली भन्नाले के बुझिन्छ भन्यो भने अब हामीले यो लेखा प्रणाली एउटा आर्थिक कारोबार सम्पादन गर्ने, आर्थिक कारोबारको माध्यमद्वारा सङ्गठनको नतिजा पत्ता लगाउने एउटा तरिका हो अथवा विधि हो भनेर भन्छौँ सर्टकटमा है। ए रेकर्डिङबाट सुरु भएर रिपोर्टिङमा अन्त्य भयो, फेरि त आरबाट रेकर्डिङबाट सुरु भयो, रिपोर्टिङमा गएर इन्ड भयो। त्यसैले लेखा भनेको चाहिँ सर्टकटमा भन्नुपर्दा के हो त भन्दा रेकर्डिङ प्लस रिपोर्टिङ है, रेकर्डिङ प्लस रिपोर्टिङ। नतिजा कारोबार सङ्गठनको अभिलेख राख्ने, कारोबारहरूको अभिलेख राख्ने र नतिजा पत्ता लगाउने। त्यसैले संक्षिप्त भन्दा चाहिँ हामीले के भन्छौँ त भन्दा लेखा प्रणाली भन्नाले अब accounting is equal to recording लेख्नु है, तपाईँले पनि टिप्नु होला, रेकर्डिङ प्लस रिपोर्टिङ हो है, सर्टकटमा म्याथ तरिकाले सम्झिने, सरी रेकर्डिङ प्लस रिपोर्टिङ। ल हेर्नु त, रेकर्डिङ प्लस रिपोर्टिङ है, रेकर्डिङ प्लस रिपोर्टिङ। सर्टकटमा कसैले तपाईँले लेखा भन्नाले के बुझिन्छ भनेर सोध्यो भने लेखा भनेको are to are हो, अझ सर्टकट भन्दा चाहिँ are to are भन्छौँ र अलिकति मिलाएर भन्नुपर्दा चाहिँ लेखा भन्नाले सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूको व्यवस्थित रूपले अभिलेख राख्ने र त्यसको आधारमा प्रतिवेदन तयार गर्ने विधि र प्रक्रिया हो भनेर भन्ने हो है। Accounting is the process of recording to reporting of financial transaction. वित्तीय कारोबारहरूको रेकर्ड राख्ने र प्रतिवेदन तयार गर्ने विधि नै लेखा प्रणाली हो भनेर सर्टकटमा भन्ने हो, दुई लाइनमा है। ल, के मैले संक्षिप्त बुझाएँ तपाईँलाई? लेखा भने के रहेछ त? Are to are रहेछ। Are to are भनेको रेकर्डिङ प्लस रिपोर्टिङ।
अभिलेख राख्ने र नतिजा पत्ता लगाउने। रिपोर्टिङ भने नतिजा पत्ता लगाउने भने है, डाटा कुन कुन कारोबारको कन्डिसन के छ भनेर फाइन्ड आउट गर्ने विधिलाई लेखा प्रणालीको रूपमा बुझिन्छ भन्ने कुरा संक्षिप्त भन्ने हो। अब यो कुरालाई बुझाउनको लागि म अब एउटा चित्रमा जान्छु। अब are to are भन्ने कुरा बुझाउनलाई अब एउटा फिगर गराउँछु मैले, त्यसपछि त्यो फिगरलाई विश्लेषण गरेर हामीले अहिले परिभाषा लेख्छौँ अब है। ल, सबैजनाले गराउनु होला यो फिगरलाई, जसबाट हामीले अहिले टिक लाउने क्वेसनहरू पनि गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि यो फिगरलाई गोल गरेर कपीमा कम्प्लिट रूपले गराउने है। र यही फिगर नै हाम्रो सिलेबस हो कि अब हामीले पढ्ने, हामीले सिलेबस के हो भन्ने मानेको छौँ होला नि होइन, सिलेबस यही हो। अब सिलेबस भने के त भन्दा एउटा नितान्त नयाँ मान्छेलाई लेखाले कसरी कारोबार सम्पादन गर्छ र रिजल्ट कसरी पत्ता लगाउँछ भन्ने सिकाउने यो सिलेबस, त्यही हो सिलेबस है। ल, अब हेर्नु, सङ्गठन, अब जस्तै एउटा नयाँ सङ्गठन स्थापना भयो, अर्गनाइजेसन, हेर्नु है, अर्गनाइजेसन स्थापना भयो, सङ्गठन सुरुमा मानव सङ्गठन अर्गनाइजेसन भनेर लेख्दा हुन्छ, इङ्ग्लिसमा लेख्ने हो भने सङ्गठन स्थापना भयो। अब त्यो सङ्गठनले के गर्छ त भन्दा आर्थिक कारोबारहरू गर्छ, कारोबार जसलाई हामीले ट्रान्जेक्सन पनि भन्छौँ है, आर्थिक कारोबारहरू सुरु गर्छ अब त्यो सङ्गठनले। कारोबार भनेको के? जस्तै स्यालेरी पेड होइन, cash deposited into bank, goods purchase, furniture purchase होइन, रेन्ट रिसिभ, कमिसन रिसिभ भन्यो भने के भयो? कारोबार भयो, फाइनेन्सियल ट्रान्जेक्सन भयो है। अब यस्तो खालको कारोबारलाई हामीले घरको आफ्नो परिवारको हुन्थ्यो भने त दिमागले सम्झेर पनि, र एउटा व्यक्ति विशेषसँग सम्बन्धित हुन्थ्यो भने त दिमागले सम्झेर पनि साध्य हुन्थ्यो होला। तर हामीले त संस्थागत कुरा गर्दैछौँ, हामीले त सङ्गठनको लेखाको बारेमा बुझ्दैछौँ। त्यस कारणले गर्दाखेरि सङ्गठनमा त करोडौँ अरबौँको कारोबार हुन्छ, त्यस्तो कारोबारलाई हाम्रो दिमागले सम्झेर सक्दैन। त्यस कारणले गर्दा अब हामीले त्यसलाई एउटा सिस्टमेटिक अवेबाट प्रचलित कानुन बमोजिम, नीति बमोजिम, सिद्धान्त बमोजिम, प्रिन्सिपल रुल बमोजिम हामीले के गर्छौँ, त्यसलाई लेख्छौँ। अब के भन्छौँ, रेकर्डिङ गर्छौँ है, टिपेर राख्छौँ भनौँ न, बिर्सिन्छ कि भनेर त्यसलाई भन्छौँ हामीले रेकर्डिङ गर्ने भन्छौँ। अब यो कारोबारलाई अब बिर्सिन्छ कि भनेर हामीले के गर्ने त, रेकर्डिङ गर्ने, अभिलेख, नेपालीमा अभिलेख भनेर भन्छौँ, इङ्ग्लिसमा रेकर्डिङ, रेकर्डिङ गर्ने भनेर भन्छौँ है। कारोबारलाई सुरुमा के गरिँदो रहेछ त, कारोबारलाई अभिलेख गरिँदो रहेछ, रेकर्डिङ गरिँदो रहेछ। रेकर्डिङ गर्ने भनेर टिपेर राख्ने भने हो। त्यसो भए यो रेकर्डिङ गर्ने काम केले गर्छ त भन्दा यो साइडमा लेख्ने अब जर्नल इन्ट्री। ए जर्नलले चाहिँ रेकर्डिङ गर्ने काम गर्छ है। सुरुमा हामीले उठाउने भनेको जर्नल, कारोबार हुने बित्तिकै फर्निचर पर्चेज भन्यो भने furniture account debit to cash, A double entry सिस्टमलाई follow गरेर, दोहोरो लेखा प्रणालीलाई फलो गरेर, डेबिट र क्रेडिटको रुललाई फलो गरेर हामीले के गर्नुपर्छ, सुरुमा जर्नल उठाउनुपर्छ कारोबारबाट है। अब जर्नल उठाइसकेपछि अर्को चरणमा जान्छौँ। अब हामी केमा त भन्दाखेरि अब क्लासिफिकेसन, वर्गीकरण भन्छ है, वर्गीकरण गर्छौँ अब हामीले यसलाई, कारोबारलाई, जसलाई वर्गीकरण भनेर भनिन्छ, कारोबारलाई वर्गीकरण गरिन्छ दोस्रो अर्को स्टेपमा। जस्तै जर्नल उठाइयो, सरसर्ती जर्नल उठाइसकेपछि अब त्यो जर्नललाई चाहिँ हामीले मिक्स रूपमा उठाउँछौँ है। जस्तै हेर्दा म दुई तिनवटा भन्छु तपाईँलाई। फर्निचर पर्चेज भन्यो भने furniture account debit to cash, furniture आयो क्यास गयो है, सम्पत्ति आयो सम्पत्ति गयो भनेपछि सम्पत्ति बढ्यो सम्पत्ति घट्यो बराबर भयो, सम्पत्ति सम्बन्धी ट्रान्जेक्सन भयो। एउटा भाउचर उठायो भने मानौ। अब अर्को भाउचर उठायो मानौ, स्यालेरी पेड भन्यो भने salary account debit to cash, के यो सम्पत्ति घट्यो खर्च बढ्यो होइन, सम्पत्ति र खर्च सँगसँगै भयो है। त्यसै गरेर गुड सेल्स भन्यो भने, गुड सेल्स भन्यो भने क्यास आयो टु सेल्स, ये सम्पत्ति बढ्यो सामान गयो फेरि होइन, आम्दानी भयो भनौँ न, आम्दानी भयो। ए यो तरिकाले खर्च सम्पत्ति दायित्व आम्दानी मिक्समा राखिन्छ कि जर्नलमा, छुट्याइँदैन। जस्तै उधारो खरिद भन्यो भने purchase account debit to Ramesh भन्यो, रमेश भन्नेबाट उधारो खरिद गर्यो भन्यो भने purchase account debit to Ramesh, purchase सामान आयो कहाँबाट आयो, रमेशबाट आयो, रमेश दायित्व ल्याबिलिटी भयो, हामीले पैसा तिर्नुपर्ने। ए हेर्दा यो सँगसँगै सम्पत्ति आम्दानी खर्च दायित्व सम्बन्धी कारोबार जर्नलमा मिक्स गरिन्छ। अब त्यसरी मिक्स गरेको कारोबारलाई हामीले अब सेपरेट सेपरेट गर्ने, त्यसको गुण र विशेषताको आधारमा सेपरेट सेपरेट गर्ने कामलाई क्लासिफिकेसन भन्छ। सम्पत्ति सम्पत्तिलाई एक ठाउँ ल्याउने, क्यास क्यास क्यासलाई एक ठाउँ ल्याउने, ब्याङ्क ब्याङ्क ब्याङ्कलाई एक ठाउँ ल्याउने, पर्चेज पर्चेज पर्चेजलाई एक ठाउँ ल्याउने हो, स्यालेरी स्यालेरी स्यालेरीलाई एक ठाउँ ल्याउने हो। यसरी यसको मेन फिचरको आधारमा कारोबारलाई एकीकृत गर्ने कामलाई लेजर पोस्टिङ भनिन्छ अथवा क्लासिफिकेसन गर्ने, वर्गीकरण गर्ने भनिन्छ। र लेखा प्रणाली अन्तर्गत कारोबारलाई वर्गीकरण गर्ने विवरण हो लेजर। लेजर तयार गर्नुपर्छ है, डेबिट र क्रेडिटको आधारमा लेजर तयार गर्नुपर्छ। लेजर मिन्स वर्गीकरण, कारोबारलाई वर्गीकरण गर्ने। त्यसपछि अब मानौ अब हामीले 100वटा जति भाउचर उठाएको थियौँ होला मानौ। अब यो 100वटा भाउचरबाट हामीले समान के गर्यौँ त भन्दा अब मिले मिलेबाट एकै ठाउँमा ल्याइने भावनाले अब भनौँ नर्मली लेजरको सङ्ख्या कम हुन्छ, मानौ 25वटा लेजर खोल्यौँ हामीले ल है, 100वटा जर्नल भाउचर उठाएको थियौँ, लेजर खोल्नु पर्दा 25वटा लेजर खोल्यौँ। अब यसरी खोलिएका लेजरलाई समावेश गरेर छरिएर रहेका लेजरलाई एकीकृत गरेर हामीले कारोबारलाई संक्षेपीकरण गर्छौँ। अब संक्षेपीकरण गर्छौँ, एक ठाउँमा ल्याउँछौँ है, संक्षेपीकरण भने संक्षेपीकरण गर्ने भन्छौँ, जसलाई इङ्ग्लिसमा समराइजिङ भन्छ, समराइजिङ गर्ने भनिन्छ है। ल अब हामीले यसरी छरिएर रहेका लेजरहरूलाई एकीकृत गरेर एउटा सिट तयार गर्छौँ जसलाई हामीले संक्षेपीकरण भन्छौँ। र लेखा प्रणाली अन्तर्गत कारोबारलाई संक्षेपीकरण गर्ने विवरण हो के त भन्दाखेरि ट्रायल ब्यालेन्स है, ट्रायल ब्यालेन्स। ल ट्रायल ब्यालेन्सले चाहिँ कारोबारलाई समराइजिङ गर्ने काम गर्छ। ट्रायल ब्यालेन्स भने के हो भन्ने त पढ्छौँ, अहिले सिलेबसमै छ त्यो, अहिले त मैले कन्सेप्ट मात्र त्यत्तिकै यो परिभाषा पढाइरहेको छु है। ल सुन्नु, अब ट्रायल ब्यालेन्स भने के हो त भन्दा अब यो 25वटा खातालाई यसरी हेर्दा एउटा सिट, यो 25वटा लेजरहरूलाई केही लेजरलाई डेबिट साइडमा, केही लेजरहरूलाई क्रेडिट साइडमा राखेर एउटा सिट तयार गरिन्छ र यो जोड्दाखेरि डिआर र सिआर सधैँ बराबर हुनुपर्छ। यो 25वटा खातामध्ये केही खातालाई डेबिट साइडमा, केही खातालाई क्रेडिट साइडमा राखेर लास्टमा जोड जम्मा गर्नुपर्छ र यो बराबर हुनुपर्छ। यदि सामान्यतया यो बराबर भयो भने म्याथमेटिकल इररहरू छैन भन्ने कुरा प्रमाणित हुन्छ, भने यो बराबर आएन भने चाहिँ एकाउन्टिङ इररहरू रहेछ है, आर्थमेटिकल इररहरू रहेछ भन्ने कुरा हामीलाई झकझक्याउँछ, यसले हामीलाई नोटिस गर्छ। त्यसले गर्दा र अर्को कुरा चाहिँ यसले छरिएर रहेका लेजरलाई एउटा सिटमा प्रस्तुत गर्ने भावनाले, यो वान सिट अफ पेपरमा ल्याउने भावनाले यसलाई हामीले संक्षेपीकरण गर्ने भनेर भन्छौँ। संक्षेपीकरण गर्ने विवरण के रहेछ त? ट्रायल ब्यालेन्स है। अब यो बराबर भएको ट्रायल ब्यालेन्सलाई आधार मानेर अब हामीले अर्को स्टेपमा जान्छौँ। हामी त अझै टार्गेटमा पुगेकै छैनौँ। हामी जाने टार्गेट भने त वित्तीय विवरण तयार गर्ने हो, नतिजा पत्ता लगाउने हो होइन। नाफा नोक्सान कति भयो भन्ने थाहा पाउने हो। नाफा नोक्सान कति भयो भन्ने त्यहाँ कुनै विवरणले देखाएको छैन अहिलेसम्म, अझै हामी हिँडिरहेको छौँ, अझै अब कति स्टेपसम्म हिँड्ने हो थाहा छैन। त्यही त मैले अघि भने हो कि लेखा भनेको एउटा नतिजा पत्ता लगाउने विधि हो भनेर होइन, त्यही हो विधि हो, यो त मेथड हो, प्रक्रिया हो। अब अर्को स्टेपमा जान्छौँ हामी, अब फेरि एक स्टेप अगाडि फाइनेन्सियल स्टेटमेन्ट भनेर, फाइनेन्सियल स्टेटमेन्ट भनेर भन्छौँ। र यो फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत अब के के पर्छ त भन्दा पिएल एकाउन्ट पर्छ, ब्यालेन्स सिट पर्छ, क्यास फ्लो स्टेटमेन्ट पर्छ। हो, यहाँनिर गएर बल्ल अब हामीले नतिजा पत्ता लगाउने चरणमा गयो, फाइनेन्सियल स्टेटमेन्ट तयार गर्छौँ, विवरण। केलाई हेरेर त भन्दा यो बराबर भएको ट्रायल ब्यालेन्सलाई हेरेर, बराबर भएको ट्रायल ब्यालेन्सलाई हेरेर पिएल एकाउन्ट बनाउँछौँ, ब्यालेन्स सिट बनाउँछौँ, अनि पिएल एकाउन्ट र ब्यालेन्स सिट हेरेर फेरि क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। र यसलाई भन्छौँ हामीले वित्तीय विवरण। पिएल एकाउन्ट बनायो भने नाफा नोक्सान पत्ता लाग्छ, ब्यालेन्स सिट बनायो भने फाइनेन्सियल पोजिसन पत्ता लाग्छ भने क्यास फ्लो स्टेटमेन्टबाट net change in cash balance, नगदको इन्फ्लो र आउटफ्लोको आधारमा नगदमा भएको परिवर्तन अथवा चेन्जलाई देखाउँछ यसले है। ल अब यो यति गरिसकेपछि लगभग नतिजा पत्ता लाग्यो। अब हाम्रो नाफा यति पिएल एकाउन्ट गरायो भने नाफा घाटाको अवस्था आयो, ब्यालेन्स सिट गरायो भने सम्पत्ति दायित्वको कन्डिसन आयो होइन। अब नतिजा लगभग लगभग आयो। यति गरिसकेपछि अब सो नतिजा राम्रो हो कि नराम्रो हो भनेर फेरि कम्पेरिजन गर्ने काम हुन्छ, त्यसलाई भन्छ एनालाइसिस गर्ने, विश्लेषण गर्ने है, नेपालीमा विश्लेषण गर्ने भन्छौँ, एनालाइसिस गर्ने काम गरिन्छ। जस्तै यो वर्ष पिएल एकाउन्ट तयार गरेर हामीले 10 लाख नाफा आयो भन्यो भने अब त्यो 10 लाखलाई मात्रै हेर्ने हो भने त त्यो राम्रो हो कि नराम्रो हो थाहा हुँदैन। अब त्यसलाई हामीले 2-3 वर्षसँग कम्पेरिजन गर्छौँ कि अनि घट्यो कि बढ्यो भन्ने थाहा हुन्छ होइन। ल यो वर्ष रिजर्भमा हाम्रो पैसा मानौ 50 लाख छ भन्यो भने थियो, अब यो वर्षको मात्रै हेर्दा त घटी बढी थाहा नै हुँदैन। त्यसले गर्दा वित्तीय विवरणमा उल्लेखित शीर्षक र उपशीर्षकहरूको बिचमा कम्पेरिजन गर्ने, तुलना गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने र सबल तथा दुर्बल पक्षहरू पहिचान गर्ने कामलाई एनालाइसिस गर्ने विश्लेषण गर्ने भनेर भन्छौँ। त्यो चाहिँ वित्तीय विवरण तयार गरिसकेपछि गरिन्छ है। वित्तीय विवरणलाई नै कम्पेरिजन गर्ने काम गरिन्छ। यो एनालाइसिस गर्ने कामलाई लेखा प्रणाली अन्तर्गत रेसियो एनालाइसिस भनेर पढ्नुपर्छ। रेसियोले गर्छ है, रेसियो एनालाइसिसले गर्छ, जुन हाम्रो सिलेबसमा पनि छ। त्यसपछि लास्टमा हामीले अब रिपोर्टिङ गर्छौँ। अब लास्टमा हामीले रिपोर्टिङ गर्छौँ। र सङ्गठन भने मैले तपाईँलाई त्यत्तिकै बुझ्नलाई राखिदिएँ। अब यो सङ्गठनलाई नदेखाउँदा पनि हुन्छ होइन, देखायो भने पनि केही भएन। ल लास्टमा रिपोर्टिङ गर्छौँ अब हामीले यसरी। ल सङ्गठनलाई पनि लेखिदिन्छु, ठिकै छ, केही छैन। यहाँ गएर हाम्रो कारोबार इन्ड हुन्छ। अब रिपोर्टिङ गर्ने भने सूचना उपलब्ध गराउने भनेको है। हामीले निकालेको एनालाइसिस गरेर निकालेको सूचनालाई उपलब्ध गराउने कामलाई रिपोर्टिङ भनेर भन्छौँ है त। के भयो? के भयो? के भयो यसको? देख्नु भएको छ? ए ल ओके, ल के प्राविधिक समस्या आएको थियो, ल ठिकै छ, ल अब भएन। ओके अहिले देखिया छ है। ल ओके, ल हेर्नु त अब रिपोर्टिङ गर्ने भन्छौँ हामीले। रिपोर्टिङ गर्ने भने चाहिँ सूचना उपलब्ध गराउने भनेको है। व्याख्या विश्लेषण गरेर सबल तथा दुर्बल पक्षहरू पहिचान गरेर तुलना गरेर हामीले अब सरकारवालाहरूलाई, सेयरधनीहरूलाई, लगानीकर्ताहरूलाई, आपूर्तिकर्ताहरूलाई, नेपाल सरकारलाई होइन, अडिटरहरूलाई लगायतका स्टेक होल्डरहरूलाई, आफ्नो नियमनकारी निकायलाई, माथिल्लो तहलाई हामीले वित्तीय सूचना तथा जानकारीहरू दिने कामलाई रिपोर्टिङ गर्ने भनेर भनिन्छ। फाइनेन्सियल इन्फर्मेसनहरू प्रोभाइड गर्ने लास्टमा अन्तिममा हाम्रो टार्गेट नै के हो त भन्दा रिपोर्टिङ गर्ने हो, अन्तिममा सूचना उपलब्ध गराउने हो लेखाबाट हो। यो साइकल कम्प्लिट गर्यो भने बल्ल एउटा सङ्गठनमा सुरुदेखि अन्तिमसम्म हामीले लेखा प्रणाली अन्तर्गत गर्ने कामहरू भनेका यिनी हो। अब सिलेबस भनेकै यही हो। सिलेबसले के सिकाउन खोजेको हो त भन्दा सुरुदेखि अन्तिमसम्म हामीले लेखा प्रणाली कसरी चल्छ अथवा त्यो अन्तर्गत हामीले के के कारोबारहरू गर्छौँ, कुन कुन स्टेपहरू पार गर्छौँ भन्ने नै सिलेबस हो कि। त्यसैले सबैको सिलेबसमा अब यो जर्नल इन्ट्री पढ्नुपर्ने छ, लेजर पढ्नुपर्ने छ, ट्रायल ब्यालेन्स पढ्नुपर्ने छ, पिएल एकाउन्ट छ, ब्यालेन्स सिट छ, क्यास फ्लो छ, रेसियो एनालाइसिस छ होइन। हेर्नु त अझ योभन्दा थप एक्स्ट्रा पनि छ अरू केही कतिपय कुराहरू, तर बेसिक कुरा चाहिँ यो सबैको सिलेबसमा छ। अब लेखामा यो नै भएन भने त त्यो लेखा नै होइन कि। कुनै पनि सिलेबसले यो कुरालाई कभरेज गरे हुनु पर्यो। र हाम्रो ब्याङ्किङ सिलेबसले नर्मल्ली सबै ब्याङ्कको सिलेबसमा यही छ पढ्नुपर्ने कुरा है। ल अब यो कुरालाई अब हामीले के बुझ्नु पर्यो त भन्दा यसबाट अब टिक्लाउने क्वेसन धेरै क्वेसनहरू बन्छन्। अब हेर्नु, म थ्योरी त अब यसैको आधारमा त लेखिहाल्छु, अहिले थ्योरी त लेख्छौँ नै, तर टिक्लाउने क्वेसन पनि मैले दुई चारवटा तपाईँले स्याम्पलको रूपमा गराउँछु, सुन्नु है। अब लेखा प्रणाली अन्तर्गत जाँचमै सोधेका प्रश्नहरू नि, जुन कुरा यो साइकल कम्प्लिट जसले बुझेको छ त्यसले मात्रै मिलाउँछ यो कुरा है। र जस्तै लेखा प्रणाली अन्तर्गत यो त एकाउन्टिङ सिस्टम हो यो होइन। लेखा प्रणाली अन्तर्गत तल दिएका मध्ये कुन विवरणले कारोबारको प्रारम्भिक अभिलेख गर्ने कार्य गर्दछ भन्यो। A ledger, B trial balance, C profit and loss account, D journal entry. कुनले गर्छ भन्नु त? Journal entry, journal entry D. हो, रेकर्डिङ गर्ने काम केले गर्छ? जर्नल एन्ट्रीले गर्छ है। ल अब तपाईँले यो कन्सेप्ट बुझेपछि नै मिलाउनुहुन्छ, नत्र त गाह्रो परिहाल्छ फेरि होइन। मैले त अहिले यहाँ गरिसकेँ, पढाइसकेँ, तपाईँलाई फिगरले एनालाइसिस गरिदिइसकेर सजिलो भयो अब ट्याक्क पत्ता लगाउन, नभए चाहिँ ओहो के हो के हो भन्ने जस्तो भइहाल्छ होइन। यो राष्ट्र ब्याङ्कमै सोधेको प्रश्न हो, यो राष्ट्र ब्याङ्कमा पनि सोधेको छ, आरबिबीमा पनि सोधेको छ धेरै पटक।
है। ल अर्को क्वेसन गराउँछु मैले, सुन्नु है। तल दिएका मध्ये कुन विवरण वित्तीय विवरण अन्तर्गत पर्दैन? फाइनेन्सियल स्टेटमेन्ट कुन होइन भन्यो है। A PL account, B balance sheet, C trial balance, D cash flow statement. Financial statement कुन होइन भने मैले त भन्नु त right answer trial balance, trial balance. हो, Ganga Neupane cash flow statement. ल यत्रो पढाइ पढाएर फेरि गङ्गा न्युपानेले क्यास फ्लो स्टेटमेन्ट भन्छन्।
6, 7, 8, 9, 10, 11, 12, 1, 2,
ल Sanjeev Singh trial balance,
11 भन्दा।
trial balance.
अनि
के गर्नु लाग्छ कि?
ल के हो? तल दिएका मध्ये कुन विवरण वित्तीय विवरण अन्तर्गत पर्दैन? ट्रायल ब्यालेन्स है। ल ठिक छ, मिल्यो, कुरो मिल्यो है, कुरो मिल्यो। ल सुरुमा सोध्नुपर्छ नि फिजिकल क्लासमा, सुरुमा यिनी क्वेसन दिनुपर्छ कि, अनि के के लाउँछन् के के लाउँछन्, बल्ल रमाइलो हुन्छ। अहिले त आइसक्यो एन्सर, अहिले त टेन्सन छैन होइन। ल ठिक छ, केही छैन। ल अब अर्को म क्वेसन अर्को भने मैले अब है, अब त जानिहाल्नुहुन्छ, यिनै कन्सेप्टबाट हो होइन, यसरी नै सोध्छ है। अथवा तल दिएका मध्ये कुन विवरणले कारोबारको वर्गीकरण गर्ने कार्य गर्दछ भन्ने मानौ है। कुन विवरणले कारोबारको वर्गीकरण गर्ने कार्य गर्दछ भन्यो भने A trial balance, B cash flow statement, D journal entry, C ledger, D ledger भन्यो भने लेजरले गर्छ होइन। हो ल मिलाउन सक्नुहुन्छ नि अब, झुकिनु भएन है। त्यही भएर मैले यो चित्र फिगर्स क्लियरसँग ठुलो गरेर गोल गरेर चित्र गराउनु भनेको थिएँ मैले अघि होइन, कपीमा साइड साइडमा पनि लेख्नु भनेको थिएँ, सक्नुहुन्छ होइन। अब ल कोर कन्सेप्टबाट, सुरुको कन्सेप्टबाट यसरी सोध्छ प्रश्नहरू टिक्लाउने क्वेसनमा है, धेरैचोटि सोधिरहेछ। ल यो टिक्लाउनेको लागि मैले भने यो फिगरबाट तपाईँले टिक्लाउने क्वेसनहरू मिलाउन सक्नुहुन्छ। अब यसलाई भन्छ एकाउन्टिङ साइकल भन्छ है, एकाउन्टिङ साइकल भन्ने लेख्नुहोस् बिचमा। ल यसलाई एकाउन्टिङ साइकल भनेर भनिन्छ है त। ओके ल मैले अब यो चाहिँ तपाईँले टिक्लाउने क्वेसनहरू मिलाउनको लागि यसो अब्जेक्टिभहरू कन्सेप्टहरू हल्का गरेर डिस्कस गराएँ र लेखाको कम्प्लिट एन्सर अथवा लेखाको पर्फेक्ट परिभाषा पनि यही फिगर हो है, पर्फेक्ट परिभाषा पनि यही फिगर हो। कसरी त भन्दाखेरि बिआरएस किन आएन, बिआरएस किन आएन, ब्याङ्क रिकग्निसन स्टेटमेन्ट भने मन्थली हो क्या त्यो कुरो, त्यो ब्याङ्क रिकग्निसन स्टेटमेन्ट गराउने भने हामीले मन्थली गराउँछौँ त्यो होइन। त्यो गराउने भनेको चाहिँ अब कहाँनिर भन्दाखेरि तपाईँको ट्रायल ब्यालेन्स भन्दा पनि त्यो मन्थली गराउने रिपोर्ट हो त्यो बिआरएस है, ब्याङ्क रिकग्निसन स्टेटमेन्ट। ल अब यसलाई हामीले परिभाषाको रूपमा भन्नुपर्दा चाहिँ सङ्गठनबाट सुरु गर्ने। हेर्नु है कस्तो अब यो स्टेप यसले यदि यो स्टेप जान्ने छ भने, यो फिगर जान्ने छ भने कति राम्रो परिभाषा बन्छ। अब सुन्नु, हेर्नु, सङ्गठनबाट स्टार्ट भई सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई व्यवस्थित रूपले वर्गीकरण गर्ने लेखे पनि हुन्छ, नभए कमा कमा मात्र गरे पनि हुन्छ होइन। व्यवस्थित रूपले वर्गीकरण, अभिलेख, व्यवस्थित रूपले अभिलेख कमा वर्गीकरण संक्षेपीकरण गर्दै विभिन्न वित्तीय विवरणहरू तयार गरेर ती वित्तीय विवरणहरूको व्याख्या र विश्लेषण मार्फत प्राप्त सूचना तथा जानकारीलाई सम्बन्धित पक्षलाई उपलब्ध गराउने समग्र विधि र प्रक्रियालाई नै लेखा प्रणाली भनिन्छ। ए ठ्याक्कै हो है। ल अब हामीले लेख्छौँ अब है परिभाषा। यति भन्यो भने 2 नम्बरको भयो है, यति भन्यो भने 2 नम्बर। इक्जाममा ब्यालेन्स सिट सोध्यो भने नमुना एनएफआरएस नै बनाउनु पर्छ कि नर्मल बनाउँदा हुन्छ? ए एनएफआर यो त अब कसरी सोध्छ भन्ने कुरा हो है। तब र सकेसम्म एनएफआरएसकै बनाउँदा राम्रो, ब्याङ्कमा जाँच दिनेवालाहरूले है, एनएफआरएसकै बनाउने। ल ओके, म त्यो भनिहाल्छु तपाईँलाई, त्यहाँसम्म त हामी अहिलेसम्म गएकै छैनौँ नि, टेन्सन नगर्नु न है। तपाईँले पढ्नु भएको थियो होला, बुझ्नु भएको थियो होला, त्यही कुरा सोध्नुभयो, केही भएन। ब्याङ्कमा जाँच दिनको लागि एनएफआरएसकै बनाए राम्रो, कमन सेन्स है। नर्मल केही भनेको छैन भने नर्मल पनि बनाउन सक्छौँ सक्न त, तर नर्मल बनाएको र ब्याङ्कको बनाएकोमा ब्याङ्कले बनाएकोले 1.5 नम्बर 1 नम्बर बढी पाउँछ त्यो कुरा। त्यसले गर्दाखेरि हामीले ब्याङ्कै गराउने गर्छौँ है। तर त्यो कति मार्क्ससम्म सोधेको छ भन्नेमा भर पर्छ, त्यो अब केमा गराउने भन्ने कुरा है। ल अब हामीले लेख्नु पर्यो है, अब हामीले परिभाषा लेख्नु पर्यो। मैले यो फिगर मेटेर तपाईँलाई हल्का केही लेखन सिपको स्टाइल बताउँछु अब एकछिन, त्यसपछि लेखाउँछु है त। ल यो चित्र तपाईँलाई कन्सेप्ट क्लियर गरायो होला जहाँसम्म लाग्छ भन्ने लाग्छ। अब हाम्रो सिलेबसमा पनि यही नै हो भन्ने मैले भनिसकेँ होइन। यिनी अन्तर्भित्रका कुराहरू नै हो हामीले पढ्नुपर्ने। अब कम्प्लिट रूपमा एकाउन्ट अन्तर्गत पढ्नुपर्ने विषयवस्तुहरू बिचमा अरू अरू पनि छन्, कन्सेप्टका थ्योरीका कुराहरू त्यो आइहाल्छन्। ओके, अब हेर्नु तपाईँले लेख्ने बेला अब राम्रोसँग ध्यान दिनु है। अब हामीले लेखन सिपमा के हुन्छ भन्दाखेरि हामी अब प्रतिस्पर्धात्मक जाँचमा सहभागी हुँदैछौँ है। त्यो कलेजमा पढे जस्तो, कलेजमा लेखे जस्तो स्टाइलले यहाँ चल्दैन है। त्यहाँ चाहिँ धेरै भोल्युम हेरेर धेरै 2 पेज 3 पेज लेखेको छ भने यसो हेरेर नम्बर दिने प्र्याक्टिस हुन्छ, नम्बर चलन हुन्छ होइन। त्यस्तो लोकसेवामा त्यस्तो हुँदैन। लोकसेवामा आफूले जानेको भन्दा पनि मागेको कुरा लेख्ने हो कि कति नम्बरमा मागेको छ त्यहाँ इक्जाममा होइन, कति मार्क्ससम्म मागेको छ भनेर प्रश्न बुझेर फर्मेट बेसमा एन्सर लेख्ने हो त्यो समय अवधिभित्र है। त्यस कारणले गर्दाखेरि अब फर्मेटिङको पनि एन्सर हुन्छ, शुद्ध अशुद्धिको एन्सर हुन्छ, नम्बर हुन्छ, प्रेजेन्टेसनको पनि नम्बर हुन्छ है। त्यो खालि राइट र रङमा राइट एन्सर मात्र हेरेर नम्बर दिने भन्ने हुन्न। अब कापीलाई हामीले कसरी मिलाउनु पर्छ त भन्दाखेरि अब यसरी ल हेर्नु, हाम्रो कपी भयो यो मानौ होइन, कपीको पाना भयो भने अब हामीले टक्क यो साइडतिर 1 इन्च जति भाँच्ने अथवा स्केल लगाएर तान्न पनि सकिन्छ। कालोले गर्नुपर्छ है, कालो डट पेनले पेन्सिलले तान्न पाइँदैन लाइन, अथवा भाँच्दा पनि आइहाल्छ लाइन आउनु त होइन, सिधा गरेर भाँचे पनि हुन्छ। यो साइड साइडमा यसरी टक्क पारेर छोड्ने है, बुझ्नु भएको छ नि? सुन्नु यता। त्यसपछि बिच भागमा अब हामीले जसको बारेमा एन्सर लेख्दैछौँ नि हो त्यसको बारेमा बिच भागमा हेडिङ लेखेर मात्र सुरु गर्ने। हेडिङ शीर्षक र उपशीर्षक दिएर लेख्ने है, हेडिङ दिएर लेख्ने। जस्तै लेखा प्रणाली भन्नाले के बुझिन्छ भन्ने लेख्दैछौँ भने यसको टपमा बिच भागमा टपमा बिचैमा लेखा प्रणाली अकाउन्टिङ भनेर यसरी लेख्ने, लेखा प्रणाली भनेर यसरी टक्क हेडिङ लेख्ने, अन्डरलाइन गर्ने यसरी। डिको पनि दिएर लेखिन्छ, मैले यहाँ लेख्दाखेरि तपाईँलाई फास्टमा डिको नदिए पनि डिको दिएर लेख्ने है। ल लेखा प्रणाली भन्ने टक अन्डरलाइन गर्ने अनि बल्ल लेख्न सुरु गर्ने। तर हामीले कलेजमा यसरी के उ गर्दैनौँ, के अरे डिको अन्डरलाइन गर्ने प्र्याक्टिस हुँदैन, सिधै लेख्ने गरेको हुन्छ होइन। तर त्यसरी होइन कि हामीले के को बारेमा एन्सर लेखेँ भन्ने कुरा जाँचकीलाई प्रश्न हुनुपर्छ क्या पहिला ट्याक्क कपी हेर्नु बित्तिकै। त्यस कारणले गर्दा यस्तो व्यवस्थापन भन्नाले के बुझिन्छ भन्यो भने टक्क व्यवस्थापन भन्ने अन्डरलाइन गर्ने अनि लेख्न सुरु गर्ने, यसरी कापीको साइज मिलाएर है। अब रह्यो कुरा लामो लामो प्यारामा लेख्ने कि बुदागत रूपमा लेख्ने भन्ने कुरा। अब हामीले लामो लामो प्यारामा लेख्दैनौँ कि बुदागत रूपमा एन्सर लेख्नुपर्ने हुन्छ है लोकसेवाको इक्जाममा। र जाँचमा हामीले लेख्ने भने आफूले हेर्नलाई होइन, परीक्षकलाई देखाउनलाई हो अथवा अरूलाई देखाउनलाई हो। अब हामीले अरूलाई देखाउने कुरा उसले कसरी सजिलो मान्छ भन्ने कुरा उसको मनोभावना बुझेर लेख्न सक्नुपर्छ। हामीले आफ्नो सजिलोको लागि होइन कि उसको सजिलो गरेर लेखिदिने, ताकि उसले सरर कुराहरू हेर्न बित्तिकै बुझोस् र फास्ट बुझोस् र फास्ट चेक होस् कपी लाइन टु लाइन। त्यो अब लामो प्यारा लेखिदियो भने माथिदेखि तलसम्म पढ्न टाइम लाग्छ धेरै है, फ्याक्ट एन्सर हुँदैन, आफूलाई पनि जिगज्याग हुन्छ लेख्ने बेला। त्यस कारणले गर्दाखेरि हामीले बुदाको रूपमा एन्सर लेख्नुपर्ने हुन्छ लेखन सिपमा। अब लोकसेवाको फर्मेटमा बुदा कहाँ दिने त परिभाषा लेख्दा यहाँ टच गरेर दिने, यसरी परिभाषाको बुदा दिँदाखेरि यसरी टच गरेर दिने है। कतिवटा बुदा लेख्ने भन्ने कुरा अब नम्बरमा भर पर्छ है। यो अब हेर्नु परिभाषाको ड्यास दिँदाखेरि चाहिँ जहाँनिर लाइन बाँचेको छ त्यसलाई टच गरेर दिने है। उद्देश्य महत्त्व टिकापाठ लेख्नुपर्छ कि पर्दैन सर? यो टिकापाठ भन्ने कुरा अब त्यस्तो जरुरी छैन है, त्यस्तो जरुरी र बाध्यता छैन। अब त्यसलाई अब कसैले लेख्छ भने ठिकै छ, त्यो पनि राम्रै भयो, होइन भने चाहिँ त्यस्तो बाध्यता छैन है। ल अब यसरी हामीले टक्क लाइनलाई टच गरेर बुदा दिन्छौँ र कति लेख्ने भन्ने कुरा मार्क्समा भर पर्छ, मैले भनिसकेँ।
कति नम्बरमा सोधेको छ त्यति बराबरको बुँदा गराउने हो। मोटामोटी रूपमा 5 नम्बरको लागि 1 पेज र 10 नम्बरको लागि 2 पेजमा निष्कर्ष सहित लेख्ने हो। र निष्कर्ष लेख्नुपर्छ अनिवार्य, कन्क्लुजन मैले हिजो पनि भनेको थिएँ ओरिएन्टेसनमा, हैन? म सिकाउँछु फेरि, केही गाह्रो छैन निष्कर्ष लेख्ने, मजासँग जानिन्छ। नयाँ अभ्यास जस्तो त लाग्छ तपाईँले अब योभन्दा पहिला नलेखेको हुनाले, तर मजा सजिलै सकिन्छ। म सिकाउँछु त्यो तरिका तपाईँलाई, मैले निष्कर्षमा तपाईँलाई पर्फेक्ट गराइहाल्छु, टेन्सन नगर्नु। ल अब लेखा प्रणाली भनेको के हो भन्ने ट्याक्क ल यो फर्मेट गर्नु, कापीको साइज मिलाउनु, मैले गरे जस्तै यहाँ हेडिङसम्म लेख्नु त ल, टाउकोमा हेडिङ लेख्नु लेखा प्रणाली भनेर। अब हामी लेख्न सुरु गर्छौँ है। र जहाँनिर लाइन परेको छ त्यहाँनिर ड्यास टच हुने गरेर ड्यास दिने, बुँदा दिने है त। ल लेखौँ अब सुरुमा, ल स्टार्ट गरौँ त। ल पहिलो ड्यासमा है, पहिलो ड्यास दिएर। ल मैले तपाईँलाई आज अब कति टाइम लाग्छ हाम्रो परिभाषा सिकाउँदैछु मैले, कुरा बुझ्नु है राम्रोसँग। अब परिभाषा सिकाउँदैछु तर मैले धेरै कुरा सिकाउँदैछु यहाँ। यसैलाई नै आधार मानेर तपाईँले धेरै खालका परिभाषाहरूलाई अहिले तपाईँले इलाबोरेट गर्न सक्नुहुन्छ इक्जाममा। कुरो त्यो हो। पढ्ने भने त्यस्तै फर्मेट बेसमा अरूलाई पनि लेख्न सक्ने भन्ने पनि हो के, जे हो त्यही लेखाइदिए घोकेर मात्र अर्थ छैन, कुरा त्यो हो। यस्तै गरेर मैले लेखा प्रणालीको परिभाषा सिकाइसकेपछि तपाईँले यही फर्मेटमा व्यवस्थापनको परिभाषा लेख्न सक्ने हुनुपर्छ कि, यही फर्मेटमा ब्याङ्कको परिभाषा लेख्न सक्ने हुनुपर्छ। पढ्ने भने त्यस्तो है। ल लेख्नु अब अहिले अरू कुरा अहिले बताउँला, पहिला लेख्नु। ल पहिलो लाइनमा लेख्नु है, पहिलो टच गरेको लेख्नु। सङ्गठनले सम्पादन गरेको आर्थिक कारोबारहरूलाई, सङ्गठनले सम्पादन गरेको आर्थिक कारोबारहरूलाई सबैले एउटै लेभलमा टक्क गर्ने है। फेरि यहाँ लेखिन सकियो भन्ने बेला फेरि फेरि भन्नु भनेर भन्नुहुन्छ, फेरि त्यो भने झ्याउ हुन्छ फेरि है। सँगसँगै बरु मैले बिस्तारै भन्छु, अब पहिलो दिन हो, कसैलाई अलिकति फास्ट लाग्न सक्छ, कसैलाई ढिलो लाग्न सक्छ, अन्यथा नसोच्नु, बानी परिहालिन्छ है, केही छैन, बिस्तारै भन्छु मैले, अलिकति स्पिड पनि बढ्छ आफ्नो लेखन सिपको है। ल सङ्गठनले सम्पादन गरेको आर्थिक कारोबारहरूलाई व्यवस्थित रूपले अभिलेख कमा वर्गीकरण, अभिलेख कमा वर्गीकरण कमा संक्षेपीकरण गर्दै, संक्षेपीकरण गर्दै, संक्षेपीकरण गर्दै विभिन्न वित्तीय विवरणहरू तयार गरी, फाइनेन्सियल स्टेटमेन्टहरू भने है, विभिन्न वित्तीय विवरणहरू तयार गरी, विभिन्न वित्तीय विवरणहरू तयार गरी, वित्तीय विवरणहरू तयार गरी तिनीहरूको व्याख्या र विश्लेषण गरेर, विभिन्न वित्तीय विवरणहरू तयार गरी तिनीहरूको व्याख्या र विश्लेषण गरेर, व्याख्या र विश्लेषण गरेर प्राप्त सूचना तथा जानकारीलाई, प्राप्त सूचना तथा जानकारीलाई सम्बन्धित सरोकारवालाहरू समक्ष उपलब्ध गराउने, सम्बन्धित सरोकारवालाहरू समक्ष उपलब्ध गराउने विधि तथा प्रक्रियालाई नै लेखा प्रणाली भनिन्छ। सम्बन्धित सरोकारवालाहरू समक्ष उपलब्ध गराउने विधि तथा प्रक्रियालाई नै लेखा प्रणाली भनिन्छ। लेखा प्रणालीको रूपमा बुझिन्छ, भयो होइन? ल अब एउटा पोइन्ट छ, अर्को सेकेन्ड ड्यास दिनु, अब अर्को ड्यासमा है। ल अर्को ड्यासमा त्यसको मुनि फेरि लेखा यसले भनौँ न अथवा लेखा प्रणालीले भनौँ त, लेखा प्रणालीले कुनै निश्चित समय अवधिको लेखा प्रणालीले कुनै निश्चित समय अवधिको सङ्गठनको कुनै निश्चित समय अवधिको सङ्गठनको वास्तविक स्थितिको बारेमा चित्रण गर्न सहयोग गर्ने भएकोले, वास्तविक स्थितिको बारेमा चित्रण गर्न सहयोग गर्ने भएकोले यसलाई सङ्गठनको वित्तीय ऐनाको रूपमा समेत बुझिन्छ। यसलाई सङ्गठनको फाइनेन्सियल मिरर, वित्तीय ऐनाको रूपमा समेत बुझिन्छ। आर्थिक दर्पण हैन, फाइनेन्सियल मिरर वित्तीय ऐनाको रूपमा समेत बुझिन्छ, वित्तीय ऐनाको रूपमा समेत बुझिन्छ। ल, अब 2 नम्बरको सोध्या छ भने सकियो। अथवा पहिलो बुलेट नै मात्रै लेखे पनि पुग्छ, तर अब दोस्रो पनि राम्रै छ भनेर मैले थपिदिएँ। तथापि 2 नम्बरको मार्क्समा सोधेको छ भने यतिभन्दा अरू योभन्दा एक शब्द पनि बढी लेख्नु पर्दैन, अझ लामो भइसकेको छ। पहिलो मात्रै लेख्दा पनि पुग्छ, पहिले नै 4 लाइन 4.5 लाइनको परिभाषा भइसक्यो हैन। ल, 2 नम्बरको लागि सक्यो। यसरी तौलेर लेख्ने कुरा बुझ्ने। जस्तो लेखा प्रणाली भन्नाले के बुझिन्छ, लेखा प्रणालीका प्रमुख सिद्धान्तहरू व्याख्या गर्नुहोस्, 2 + 8 गरेर सोधेको छ भने 2 नम्बरको लेखा प्रणालीको लागि सकियो। अब रह्यो कुरा, इक्जाममा त फरक फरक प्याटर्नले क्वेसन सोधिन्छ फेरि हैन। लेखा प्रणाली भन्नाले के बुझिन्छ भने 3 नम्बरमा पनि दिन सक्छ, 4 नम्बरमा पनि सोध्न सक्छ, 5 नम्बरमा पनि सोध्न सक्छ। 10 नम्बरको चाहिँ परिभाषा सोध्दैन, तर 5 नम्बर जतिसम्म चाहिँ सोध्न सक्छ अङ्क दिएर। धेरैचोटि सोधे पनि छ इक्जाममा कि लेखा प्रणाली भन्नाले के बुझिन्छ, बैंक तथा वित्तीय संस्थाको लागि अथवा कुनै पनि सङ्गठनको लागि लेखा प्रणाली किन राखिन्छ अथवा किन आवश्यक छ पुष्टि गर्नुहोस्। 5 + 5 प्रश्न यसरी आउँछ है। अब यस्तो कन्डिसनमा लेखा प्रणालीकै परिभाषालाई 5 नम्बर भ्यालु दिएर सोध्यो भने अब हामीले कसरी र कसरी अब यसलाई कन्टेन्ट पुर्याउने अथवा कहाँसम्म लेख्ने कुरा त्यो हो कि 2 नम्बरको लागि त जसले पनि लेखिहाल्छ 2-4 लाइन, केही छैन त्यो। तर 5 मार्क्सको परिभाषालाई नै 5 मार्क्सको कन्टेन्ट पुर्याउनुको लागि मोटामोटी रूपमा एक पेज लेख्नुपर्छ भनेको छु मैले, 5वटा 6वटा जति बुलेटमा। त्यसलाई चाहिँ के के कुरालाई समावेश गरेर लेख्ने त अब भन्ने विषय हो है। ल, अब जाउँ दोस्रो, अर्को तेस्रो पोइन्टमा जाउँ। ल, 5 नम्बरको पुर्याइदिन्छु मैले है तपाईँलाई, एउटा उदाहरणको रूपमा, स्याम्पलको रूपमा 5 नम्बरकै एन्सर लेखाइदिन्छु। ल, जाँचमा पनि यस्तै गरेर सोध्छ, त्यस कारणले गर्दाखेरि ल अर्को तेस्रो ड्यासमा लेख्नु अब है, तेस्रो ड्यासमा। ल, यस अन्तर्गत लेख्नु त, यस अन्तर्गत निरन्तर तथा गतिशील प्रक्रिया, निरन्तर तथा गतिशील प्रक्रिया कमा, निरन्तर तथा गतिशील प्रक्रिया कमा वित्तीय कारोबारसँग सम्बन्धित, वित्तीय कारोबारसँग सम्बन्धित, वित्तीय कारोबारसँग सम्बन्धित कमा कारोबारको व्याख्या र विश्लेषण, कारोबारको व्याख्या र विश्लेषण, कारोबारको व्याख्या र विश्लेषण, नियम र सिद्धान्तमा आधारित जस्ता, नियम र सिद्धान्तमा आधारित जस्ता विशेषताहरू रहेका हुन्छन्। नियम र सिद्धान्तमा आधारित जस्ता विशेषताहरू रहेका हुन्छन्। नियम र सिद्धान्तमा आधारित जस्ता विशेषताहरू रहेका हुन्छन्। ल भयो हैन, तेस्रो पोइन्ट भयो है। अब अर्को लेख्नु चौथो पोइन्टमा, चौथो पोइन्टमा लेख्नु है। ल चौथो पोइन्टमा लेख्नु त, लेखा प्रणालीलाई चौथो ड्यासमा है, लेखा प्रणालीलाई वित्तीय लेखा प्रणाली कमा लागत लेखा प्रणाली, लेखा प्रणाली कमा लागत लेखा प्रणाली, व्यवस्थापन लेखा प्रणाली, व्यवस्थापन लेखा प्रणाली, व्यावसायिक लेखा प्रणाली, कमा गरेर लेख्नु है, कमा गरेर व्यावसायिक लेखा प्रणाली, सरकारी लेखा प्रणाली, सरकारी लेखा प्रणाली गरी विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। लेखा प्रणाली गरी विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। ल सकिन्छ, भयो होइन। अर्को अब चौथो भयो होइन। पाँचौं ड्यासमा लेख्नु है, पाँचौं ड्यासमा लेख्नु अब अर्को। ल, कारोबारहरूको स्पष्ट रूपले अभिलेख गर्दै, अर्को ड्यास भयो है, लाइनलाई सिधा त्यही लाइनलाई टच गरेर ड्यास दिने है। कारोबारहरूको स्पष्ट रूपले अभिलेख गर्दै, कारोबारहरूको स्पष्ट रूपले अभिलेख गर्दै सङ्गठनको सञ्चालन नतिजा र वित्तीय अवस्थाको चित्रण गर्नु, सङ्गठनको सञ्चालन नतिजा र वित्तीय अवस्थाको चित्रण गर्नु यसको प्रमुख उद्देश्य रहेको हुन्छ। सञ्चालन नतिजा र वित्तीय अवस्थाको चित्रण गर्नु यसको प्रमुख उद्देश्य रहेको हुन्छ। भयो होइन? ल अब हेर्नु है, हामीले लेखा प्रणालीको परिभाषा 5 नम्बरको बराबरको कन्टेन्टमा लेख्दैछौँ, कुरा बुझ्ने है, 5 मार्क्स बराबरको वेटमा लेख्दैछौँ हामीले। अब 5 नम्बर भने चान्चुने नम्बर होइन, 5 मार्क्स भने लेखनसिपमा है। अब रहेको कुरा अहिलेसम्म हामीले के गर्यौँ भन्दा सिद्धान्ततः रूपमा एनालाइसिस गर्दै अगाडि बढ्यौँ के है। यसका अब विभिन्न आयामहरूबाट यसलाई बुझाउने प्रयास गर्यौँ, उद्देश्यलाई आधार मान्यौँ, विशेषतालाई आधार मान्यौँ, प्रकारलाई आधार मान्यौँ होइन। यसरी अब विभिन्न आयामबाट डिफिनेसन त पहिलो फर्स्टमा डिफिनेसन भइ नै हाल्यो, वाटको एन्सर, यसरी गयो। सिद्धान्त यो अहिलेसम्मको कुरा चाहिँ सैद्धान्तिक रूपको भयो, सिद्धान्ततः रूपमा हामीले यस्तो यस्तो हो है भन्दै बुझाउँदै गयो। अब हामीले अब यो प्रतिस्पर्धात्मक इक्जाममा अथवा लोकसेवाको इक्जाम अब जति जुनसुकै सेक्टरको दिँदा पनि सैद्धान्तिक रूपले विषयवस्तुलाई एनालाइसिस गर्दै त्यसलाई व्यवहारसँग जोडेर लेख्नुपर्छ। एन्सरलाई वास्तविक, रियलिस्टिक र एथेन्टिक बनाउनको लागि कानुन, नीति, संविधानलाई पक्रेर लेख्नुपर्छ। सिद्धान्त त यो हो, व्यवहारमा चाहिँ यस्तो छ है, यसरी यसलाई अवलम्बन गरिएको छ भन्ने कुरा प्रष्टसँग उल्लेख गर्नुपर्छ। अब हाम्रो यो अन्तिम हो त्यो लेख्ने भने है। अब यहाँ अब लास्टमा अब हामीले के भन्छौँ त भन्दाखेरि हामीले जुन संस्थाको इक्जाम दिँदैछौँ त्यही संस्थालाई जोडेर लेख्नु। मानव राष्ट्रिय वाणिज्य ब्याङ्कको जाँच दिँदैछ भने राष्ट्रिय वाणिज्य ब्याङ्कले भन्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कको इक्जाम दिँदैछ भने नेपाल राष्ट्र ब्याङ्कले भन्नु पर्यो, विद्युत प्राधिकरणको इक्जाम दिँदैछ भने नेपाल विद्युत प्राधिकरणले भन्नु पर्यो। यसरी हामीले ट्याक्क त्यो सम्बन्धित जुन संस्थाको बारेमा हामीले इक्जाम दिँदैछौँ त्यही संस्थाको कानुनलाई पक्रेर लेख्ने हो भाइ। जस्तै उदाहरणको लागि नेपाल विद्युत प्राधिकरणको इक्जाम दिँदैछ भने नेपाल विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरण ऐनको परिच्छेद यति दफा यति अनुसारले आफूले सम्पादन गरेको आर्थिक कारोबारहरूको अभिलेख गर्दै वित्तीय विवरणहरू तयार गरी पेश गर्नुपर्ने व्यवस्था रहेको छ भन्नु पर्यो यसरी हैन। अब बैंक तथा वित्तीय संस्थाको हो भने वाणिज्य बैंकहरूको क ख ग वर्गका बैंकहरूको हो भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 9 र नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 4 ले तोकेको ढाँचा बमोजिम कारोबारहरू मार्फत वित्तीय विवरणहरू तयार गरी प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ भन्नु पर्यो। अब नेपाल राष्ट्र बैंक हो भने फेरि नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 10 को दफा यति अनुसार हैन, बैंक तथा नेपाल राष्ट्र बैंकले आय व्यय विवरण, वासलात, नगद प्रवाह विवरण र एनएफआरएसले तोकेको ढाँचा बमोजिम आफ्ना वित्तीय विवरणहरू तयार गरी प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ भनेर यसरी प्रष्टसँग सम्बन्धित संस्थाको कानुनलाई र नीतिलाई पक्रेर एन्सर लेख्ने हो। त्यसपछि बल्ल वास्तविक एन्सर हुन्छ कि सैद्धान्तिक रूपमा लेखेको कुरालाई व्यवहारसँग जोड्ने। अब त हामीले यहाँ तपाईँहरू मिक्समा हुनुहुन्छ फेरि। अब मैले केलाई आधार, केलाई कुन कानुनलाई भनेर लेखाइदिउँ भन्ने जस्तो भयो क्या। अब यहाँ तपाईँहरू मिक्समा हुनुहुन्छ, त्यही भएर एउटै समूहकालाई गर्दाखेरि एउटा अलिकति सहज हुन्छ पढाउने मान्छेलाई होइन। तर तपाईँले बुझ्नु पर्यो अब कुरा त्यही है। त्यसैले गर्दा अब तपाईँले मैले समग्रमा भनिदिन्छु अब यहाँनिर है, समग्रमा भनिदिन्छु अब। ल लेख्नु त, यसमा लेख्नु अब। ल विद्युत प्राधिकरण लेख्नेवाला पनि हुनुहुन्छ यहाँ होइन, विद्युत प्राधिकरणको हुनुहुन्छ भने नेपाल विद्युत प्राधिकरणले भनेर सुरु गर्नु, म भनिदिन्छु केही छैन होइन। अब बैंक तथा वित्तीय संस्थातिर हो भने चाहिँ बैंक तथा वित्तीय संस्थाले भनेर सुरु गर्नु है। ल हरेक बैंक तथा वित्तीय संस्थाहरूले, हरेक बैंक तथा वित्तीय संस्थाहरूले, हरेक बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 9, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 9, परिच्छेद 9 र परिच्छेद 9 र 9 र नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 4, नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 4, नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 4 ले तोकेको ढाँचा बमोजिम, निर्देशन नम्बर 4 ले तोकेको ढाँचा बमोजिम, निर्देशन नम्बर 4 ले तोकेको ढाँचा बमोजिम वित्तीय विवरणहरू तयार गरी प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ। निर्देशन नम्बर 4 ले तोकेको ढाँचा बमोजिम, निर्देशन नम्बर 4 भने एनएफआरएस भने हो है, एनएफआरएस तोकेको ढाँचा बमोजिम भने हो। निर्देशन नम्बर 4 ले तोकेको ढाँचा बमोजिम वित्तीय विवरणहरू तयार गरी प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ भने अब विद्युत प्राधिकरणवालाले फेरि नेपाल विद्युत प्राधिकरण ऐन 2019 आर्थिक प्रशासन, नेपाल विद्युत प्राधिकरण आर्थिक प्रशासन सम्बन्धी विनियमावली भने पनि हुन्छ सिधै है। प्राधिकरण ऐनलाई पनि जोड्न सक्छौँ र त्यो ऐनलाई टेकेर विनियमावली बनाएको छ होइन, त्यसले विनियमावली भनिदिँदा हुन्छ सिधै। नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावलीलाई आधार मानेर नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावली र एनएफआरएसले तोकेको ढाँचा बमोजिम विद्युत प्राधिकरणले वित्तीय विवरणहरू तयार गरी प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ भनेर लेख्नु। नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन सम्बन्धी विनियमावली र आर्थिक प्रशासन सम्बन्धी विनियमावली र एनएफआरएसले तोकेको ढाँचा बमोजिम, एनएफआरएसले तोकेको ढाँचा बमोजिम वित्तीय विवरणहरू तयार गरी एनएफआरएस तोकेको ढाँचा बमोजिम वित्तीय विवरणहरू तयार गरी प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ। ल हरेक एन्सरलाई यसरी कानुन पक्रेर लेख्ने हो पास हुने हो भने, होइन भने हावा लेखाइ भइहाल्छ फेरि, कुरा बुझ्नु है। त्यस कारणले गर्दाखेरि अब हाम्रो लेखन सिप चाहिँ त्यही प्रश्नलाई अथवा त्यही विषयलाई मार्क्स अनुसार लम्ब्याउन र छोट्याउन सक्ने कला हुनुपर्छ जाँच पास गर्ने हो भने। अब लोकसेवा परिवार प्रश्न त त्यही लेखा प्रणाली भने के हो भन्ने हो नि त होइन, तर 2 नम्बरमा सोध्यो भने कति लेख्ने, 3 नम्बरमा कति लेख्ने, 4 नम्बरमा कति लेख्ने, 5 नम्बरमा कति लेख्ने, र के के लेख्ने, जे पाए त्यो लेखेर पनि भएन फेरि, हैन? के के लेख्ने त, के के कुरालाई आधार मानेर लेख्ने भन्ने कुरा प्रष्टसँग बुझ्नु पर्यो कि लेखन सिक्नु। त्यति हो। संक्षेपीकरण र विस्तृतीकरण गर्न सक्ने कला हुनु पर्यो आफूमा, स्टेप अनुसार है। ल, यहाँसम्म भयो। अब निष्कर्ष भन्ने लेख्नुपर्छ, होइन? म छोटो तपाईँलाई भनिदिन्छु अहिले आजलाई नमुनाको रूपमा। यहाँनिर यसैको ल मान्नु तपाईँले 5 नम्बरमा सोधेको थियो अरे, यतिसम्म लेख्नुभयो। अब छोटो निष्कर्ष लेख्नु पर्यो अरे, कम्प्लिट एन्सर गरौँ, केही छैन है, यत्रो त गरिहाल्यो। अब यही मुनि अब निष्कर्ष भने लेख्नु यसरी। अब यता कापी सकिसकेको छ भने उता साइडतिर लेख्नु पर्यो, केही छैन। ल, यसरी निष्कर्ष भने स्टार्ट गर्नु है। ल लेख्नु। अहिलेलाई चाहिँ मैले इक्जाम्पलको रूपमा लेखाइदिन्छु, होइन? तपाईँलाई इक्जाम्पलको रूपमा पहिलो दिन पहिलो क्वेसन त लेखाउँदैछु मैले, अनि तपाईँ अब यहाँ पुरै पर्फेक्ट भइहाल्ने भन्ने त हुन्न नि त, होइन? यो त इक्जाम्पलको रूपमा हो। र मैले दुईटा लेखाउँला, तिनवटा लेखाउँला, चारवटा लेखाउँला, पाँचवटा लेखाउँला, मैले लेखाएर साध्य हुन्न है। मैले चाहिँ तरिका सिकाउने हो, तर तपाईँलाई लेख्न सक्ने गराउने हो कि पढ्ने भने त्यो लेखाइदिएर त कहाँ साध्य हुन्छ त, कतिवटा क्वेसन लेखाउने। त्यस कारणले गर्दाखेरि अहिलेलाई चाहिँ तपाईँले टाइम पनि धेरै भइगएको छ, अब हामी अब टाइम पनि सकिन लाग्छ, त्यसले गर्दा अहिले चाहिँ इक्जाम्पलको रूपमा कति हुँदो रहेछ त 5 नम्बरको एन्सर भने तपाईँले पनि एउटा आधार हुन्छ, होइन? त्यसको लागि लेखाइदिँदैछु है। सिकाउन चाहिँ सिकाउँछु फेरि मैले लेख्ने तरिका है, टेन्सन नगर्नु। ल लेख्नु त स्टार लेखा प्रणाली सङ्गठनको आर्थिक दर्पण हो। निष्कर्षमा है, लेखा प्रणाली सङ्गठनको आर्थिक दर्पण हो। लेखा प्रणाली सङ्गठनको आर्थिक दर्पण हो। त्यसैले लेखा प्रणाली सङ्गठनको आर्थिक दर्पण हो। त्यसैले हरेक बैंक तथा वित्तीय संस्थाहरूले, अब विद्युत प्राधिकरणले फेरि त्यसैले नेपाल विद्युत प्राधिकरणले भन्नु पर्यो, अब ब्याङ्कमा लेख्नेवालाले बैंक तथा वित्तीय संस्थाले भन्नु पर्यो है, भाषा त्यसरी मिलाउनु। लेखा प्रणाली सङ्गठनको आर्थिक दर्पण हो। त्यसैले हरेक बैंक तथा वित्तीय संस्थाहरूले, त्यसैले नेपाल विद्युत प्राधिकरणले भन्नु पर्यो है, हरेक बैंक तथा वित्तीय संस्थाहरूले लेखा प्रणालीलाई प्रभावकारी र नतिजामूलक बनाउन सकेमा, नेपाल विद्युत प्राधिकरणले आफ्नो लेखा प्रणालीलाई प्रभावकारी र नतिजामूलक बनाउन सकेमा भन्ने गर्नु पर्यो है। आफ्नो लेखा प्रणालीलाई प्रभावकारी र नतिजामूलक बनाउन सकेमा संस्थागत सुशासन कायम गराउन विशेष सहयोग पुग्ने देखिन्छ। संस्थागत सुशासन कायम गराउन विशेष सहयोग पुग्ने आशा गर्न सकिन्छ अथवा देखिन्छ भनेर सुझाव लेख्ने है। लेखा प्रणाली सङ्गठनको आर्थिक दर्पण हो। त्यसैले हरेक बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो लेखा प्रणालीलाई प्रभावकारी र नतिजामूलक बनाउन सकेमा संस्थागत सुशासन कायम गराउन सहयोग पुग्ने देखिन्छ भनेर ट्याक्क एउटा समराइज 3.5 लाइनदेखि 4 लाइनको कन्क्लुजन लेख्ने है, यसरी र सुधारात्मक तरिकाले है। ल भयो। अब तपाईँको कति भयो? अब कोहीको अब एक पेजभन्दा नि बढी भइसक्यो होला है, कोहीको अब एक पेज ठिक्क भयो होला, र अक्षर अनुसार हुन्छ, यो व्यक्तिमा भर पर्ने कुरा हो होइन। मोटामोटी चाहिँ एभरेजमा चाहिँ एक पेज जतिमा लगभग लगभग सक्नुपर्छ भन्ने मान्यता हो 5 नम्बरको है। त्यसको लागि मैले हिजै पनि भनिसकेको छु तपाईँलाई मैले होइन, कसैको अलिकति बढी पनि हुनसक्छ, कसैको कम पनि हुनसक्छ। अब पेज नम्बरमा चाहिँ त्यस्तो अब लाइन कति ग्यापिङमा गरेको छ भन्नेमा हुनुपर्छ होइन। ल अलिक फास्ट भयो सर, के फास्ट भयो? के फास्ट? यतिको त कभर गर्न सक्नु पर्यो त है, बानी परिहालिन्छ। पहिलो दिन त पढाउँदैछु, मेरो बोली त पहिलो दिन सुन्नु भएको छ तपाईँले, अनि कसरी फास्ट? अब फास्ट नफास्ट भन्ने हुन्छ। तपाईँले पनि यतिको लेभलमा जाने, या अहिलेसम्म मैले हजारौँ विद्यार्थीलाई पढाइसकेँ होला, यही तरिकाले भनेर सबैले लेख्न सकिरहेको छ भने तपाईँले नसक्ने कहाँ हुन्छ? सक्नुहुन्छ है, सक्नुहुन्छ, मजासँग सक्नुहुन्छ। ल ओके, ल यति भएपछि हाम्रो पर्फेक्ट एन्सर भयो है, पर्फेक्ट एन्सर भयो।
अब तपाईँले यसबाट के बुझ्नु पर्यो भन्दा मैले तपाईँलाई 1 घन्टा लगाएँ पढाउनलाई होइन, 1 घन्टा जति लगभग लगभग हाम्रो टाइम किल भइसक्यो, तर मैले तपाईँलाई परिभाषा मात्रै सिकाएको छु कि है। र अब यो सरस्वती सक्याउनकै लागि, सरस्वती पढ्नकै लागि, अब एकछिन क्लास गर्नकै लागि गरेको भए त परिभाषा ल लेखा प्रणाली भन्नाले यो लेख्नुहोस् भन्यो, 2 लाइन लेखायो, 3 लाइन लेखायो, प्रकार लेख भन्यो, 5-6वटा प्रकार लेखायो, विशेषता लेख भन्यो, सिद्धान्त लेख भन्यो, अहिले सकिसक्थ्यो च्याप्टर है, अहिले सकिसक्थ्यो च्याप्टर। विद्यार्थीले लेखन सिपलाई स्ट्रङ बनाउने तरिका अथवा आइडिया फेरि ट्याक्क केही जस्तो आएको थियो क्लासमा उस्ता उस्तै फेरि है, केही थाहा हुँदैन कि त्यो तरिकाले गयो भने। तर थोरै पढ्ने तर क्वालिटीयुक्त तरिकाले पढ्ने र केही सिक्ने, आफ्नो लेखन सिपलाई स्ट्रङ बनाउनलाई भन्ने मेरो मान्यता हो। त्यसमा अब तपाईँले पनि त्यो तरिकाले ध्यान दिनुपर्ने हुन्छ होइन। मैले आज धेरै नै अब परिभाषा मात्रै सिकाएँ भने पनि धेरै इम्पोर्टेन्ट कुरा सिकाएको छु। यस्तै गरेर अब तपाईँले बजेटको परिभाषा पनि लेख्न सक्नुहुन्छ होइन, दोहोरो लेखा प्रणालीको परिभाषा लेख्न सक्नुहुन्छ है, ब्याङ्कको परिभाषा लेख्न सक्नुहुन्छ, व्यवस्थापनको परिभाषा लेख्न सक्नुहुन्छ। यही अहिले मैले लेखाएको आधारले अब हामीले यो परिभाषा यो अहिले हामीले लेखाकोबाट तपाईँले नोटको रूपमा बुझ्ने कुरा के हो त अब भन्दाखेरि अब हेर्नु है, यसबाट तपाईँले के सार संक्षेप बुझ्नु पर्यो त भन्दा कुनै पनि परिभाषालाई 5 नम्बरमा लेख्नु पर्यो भने है, मार्क्स अनुसार 5 मार्क्स पुर्याउनु पर्यो भने नोट भनेर टिप्नु अब अर्को पानामा टिप्नु छुट्टै है, नोट भनेर कुनै पनि परिभाषालाई 5 नम्बरमा लेख्नु पर्यो भने कसरी लेख्ने त भन्ने कुरा, बुझा कसरी गराउने भन्ने कुरा। पहिलो पोइन्टमा वाटको परिभाषा लेख्ने, परिभाषा लेख्ने जे हो त्यो फ्याक्ट लेख्ने हो, फ्याक्ट लेख्ने है। दोस्रो पोइन्टमा अवधारणा लेख्ने, अवधारणा सबैको नहुन सक्छ, जसको हुन्छ त्यसको लेख्ने है, परिभाषा अवधारणा लेख्ने। अवधारणा भने विश्वमा कहाँबाट आयो, नेपालमा कहिलेदेखि लागू गरियो भनेर अवधारणा भन्छन् कि डेभलपमेन्ट है। लामो हिस्ट्री होइन, फेरि विश्वमा यहाँबाट आयो, नेपालले यसरी यसलाई अवलम्बन गरेको हो भन्नेलाई चाहिँ अवधारणा भन्छन् है। यो सबैको हुँदैन, भएका विषयहरूको सिद्धान्तहरूको प्रिन्सिपलहरूको चाहिँ हुन सक्छ भन्ने मात्रै एउटा फर्मेटमा है। त्यसपछि विशेषताहरू लेख्ने, तेस्रो पोइन्टमा हरेक कुराका विशेषता हुन्छ नि त होइन, विशेषता लेख्ने। त्यसपछि अनि उद्देश्यलाई आधार मान्ने, उद्देश्य महत्त्वलाई जोड्ने, प्रकारहरूलाई लेख्ने, प्रकारहरू अथवा सिद्धान्तहरू विधिहरू भन्छन्, जे छ त्यो सिद्धान्त होइन, विधि, ए कसैको विधि हुनसक्छ, कसैको सिद्धान्त हुनसक्छ। अनि ब्याङ्कसँग जोड्ने कि आफ्नो जसको बारेमा लेख्यो त्योसम्म ब्याङ्कमा भएको व्यवस्था लेख्ने, ब्याङ्कले कसरी त्यसलाई अप्लाई गरेको छ भन्ने कुरा जोड्ने, ब्याङ्कमा भएको व्यवस्था अथवा विद्युत प्राधिकरणमा भएको व्यवस्था है, ब्याङ्कमा भएको व्यवस्थालाई जोड्ने। त्यसपछि अनि अब निष्कर्षमा जाने, हामी निष्कर्ष भनेर यसरी जाने ल हेर्नु, यही फर्मेटमा लेख्ने हो 5 नम्बरको एन्सर। अब एन्सर पुर्याउने तरिका तपाईँले आजको क्लासबाट कुनै पनि परिभाषालाई 5 नम्बरमा लेख्न सक्ने हुनु पर्यो। यसमा यो धेरै पढ्नै पर्दैन के, टेक्निक जान्ने हो है। उद्देश्य र सिद्धान्त एउटै होइन र कहाँ एउटै हुन्छ? एउटै होइन है, उद्देश्य र सिद्धान्त एउटै होइन। अब सुन्नु, अब तपाईँले यस्तै गरेर व्यवस्थापनको परिभाषा पनि लेख्न सक्नुहुन्छ, बजेटको परिभाषा पनि लेख्न सक्नुहुन्छ, ब्याङ्कको परिभाषा पनि लेख्न सक्नुहुन्छ, हरेक के वित्तीय विवरणको परिभाषा लेख्न सकिन्छ यही फर्मेटमा। हेर्नु, जस्तै मैले बजेटको भन्नु पऱ्यो भने तपाईँलाई सुन्नु सबै परिभाषा वाटको एन्सर। सरकारले एक आर्थिक वर्षमा सम्पर्क 5 नम्बरको बजेटको परिभाषा मैले अहिले सिकाएको टेक्निक अनुसार कसरी लेख्ने, मैले त्यहाँ कहाँबाट कहाँ सिकाउँदैछु ल हेर्नु, कन्सेप्ट तरिका सिक्ने हो क्या क्लासमा, सारेर केही अर्थ छैन। यत्रो दुःख गरेर 1 घन्टा पढाए पढाए अर्को व्यवस्थापन भने के हो लेख भने लेख्न सक्दैन भने त्यो के अर्थ पढाए? त्यतिको क्षमता चाहिन्छ पास हुने भने ब्याङ्क लोकसेवा होइन भने काम छैन है, नभए त्यसको त्यसले सक्दैन, गरी खान सक्दैन। ल हेर्नु परिभाषा हो। सरकारले एक आर्थिक वर्षमा सम्पन्न गर्न चाहेको आय र व्ययको अनुमानित विवरणलाई नै बजेट भनिन्छ। पहिलो बुलेट भयो भएन? अवधारणा भनेको छु नि मैले, भएसम्म लेख्ने, नभए छैन, केही छैन। सन् 1733 मा बेलायतबाट बजेट प्रणालीको विकास भएको हो भने नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेदेखि बजेटलाई लागू गरिएको हो। अवधारणा बजेट अब विशेषतालाई सम्झिने। बजेट एक निरन्तर र गतिशील प्रक्रिया हो। निश्चित समय अवधि, समय पाबन्दीको अथवा निश्चित समयको लागि तयार गरिन्छ। बहुआयामिक लक्ष्य तथा उद्देश्य तोकिएको हुन्छ हैन। त्यसै गरेर विभिन्न प्रचलित संविधान नीति तथा कानुनलाई आधार मानेर तयार गरिन्छ हैन। यसको अनुगमन तथा मूल्याङ्कन निरन्तर रूपले अनुगमन तथा मूल्याङ्कन गरिन्छ। बजेट एक आर्थिक अनुशासनको विषय हो, जस्ता यसका विशेषता तथा गुणहरू रहेका हुन्छन्। सरकारको नीति तथा घोषणा हो हैन। यस्तो खालको उद्देश्य अब आर्थिक सामाजिक रूपान्तरण, राष्ट्र निर्माण, गरिबी निवारण, पूर्वाधार विकास, सामाजिक न्याय र समानता, स्रोत र साधनको परिचालन, रोजगारी सिर्जना जस्ता यसका गुण उद्देश्यहरू रहेका हुन्छन्। प्रकारहरू बजेटलाई अब सन्तुलित विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। सन्तुलित बजेट, घाटा बजेट हैन, बचत बजेट, कार्यक्रम बजेट, लैङ्गिक उत्तरदायी बजेट लगायत यसलाई वर्गीकरण गर्न सकिन्छ। संक्षिप्त भनेको है। नेपालको संविधान र आर्थिक ऐन तथा नियममा भएको व्यवस्था अनुसार बजेट तर्जुमा गरी भनौँ बजेट पेश गरेर अथवा तर्जुमा गरेर निर्माण गर्नुपर्ने अथवा प्रावधान अहिलेको सङ्घीय शासन प्रणाली अनुसार तीन तहका सरकारले संविधान बमोजिम बजेट तर्जुमा गरेर लागू गर्नुपर्ने व्यवस्था रहेको छ। संविधान र कानुन बमोजिम बजेट निर्माण गरी लागू गर्नुपर्ने प्रावधान रहेको छ भनेर फेरि कानुनसँग जोड्ने, निष्कर्षमा जाने, सक्यो। ठिक, त्यसले गर्दा यिनी यो मैले जो आधार दिएको छु नि तपाईँले, हो यो कुरालाई तपाईँले आधार मानेर लेख्नु पर्यो है कुनै पनि परिभाषालाई। ल यति कुरा सम्झिनु होला। र अब हामीले चाहिँ के हो भन्दाखेरि बुझ्नुपर्ने कुरा, लास्टमा हामीले आउटपुट के निकाल्ने हो भन्ने कुरा अहिले सोचेर पढ्ने हो के कुरा त्यो। लास्टमा हामीले निकाल्ने आउटपुट के हो त भन्ने कुरालाई अहिले सोचेर त त्यो अनुसार प्रिपेयर गर्ने। त्यो होइन कि जे पाए त्यही लेख्ने, जति पाए त्यति लेख्ने, जहाँ पाए त्यही लेख्ने, त्यस्तो हुन्न है। हामीले फाइनलमा के निकाल्न खोज्या हो त्यो कुरा अहिले थाहा पाउनु पर्यो र त्यो अनुसार लेख्नु बेस थियो है। ल ओके, यति नै गरौँ आजलाई होइन। मैले तपाईँलाई लेखाको कन्सेप्टको कुरालाई गरेँ। भोलि चाहिँ अब हामी लेखा प्रणालीका सिद्धान्तहरू, प्रकारहरू होइन लगायत अन्य कुराहरू फेरि भोलि जोडौँला। अब यो त भर्खर त सुरुवात भएको छ होइन। हवस् त ल, आजलाई यति नै गरौँ होइन। तपाईँहरूले अब यसलाई इन्टरलाइज गर्नुहोला, अभ्यास गर्नुहोला, यसलाई सम्झिने प्रयास गर्नुहोला र भोलि चाहिँ थप कुरालाई अगाडि बढाउँला। आजलाई यति गरौँ है त। हवस् ल, सबैजनालाई गुड नाइट है। ल, केही सोध्नु भएको थियो र तपाईँहरूले? खै म हेर्छु है त। इङ्ग्लिसमा नि लेखाइदिनु न। अम्मै इङ्ग्लिसमा नेपालीमा गर्दा त लामो भइहाल्छ फेरि। र सर उद्देश्य र सिद्धान्त यो मैले भनिसकेँ। कति सर कति बिचमा छोडेर लेखेको छु यो भिडियो फेरि हेर्न मिल्छ कि नै सर? मिल्छ, मिल्छ, हेर्न मिल्छ है, मिल्छ, मजासँग मिल्छ। त्यही लाइभ हालेको छ, त्यो युट्युबमै हाल्नुहुन्छ होला सायद। हो नि सर, ठिक छ, फास्ट भएन छुट्यो छैन सर, ठिक छ। फास्ट भएको छैन, तपाईँ नआत्तिनु है, फास्ट केही भएको छैन, तपाईँहरू आइहाल्नुहुन्छ। पहिलो दिनमै त भर्खर त अब गर्दैछौँ हामीले होइन। ल ओके, ल ठिक छ, ओके, मैले तपाईँलाई भनिसकेको त्यस्तो जवाब दिनुपर्ने कुरा केही छैन। हस् त ल, गुड नाइट सबैजनालाई है। ल, सी you tomorrow.
Good evening everyone. हाम्रो जोइन भइसकेको हाम्रो यस वेब इन्स्टिट्युटमा ब्याङ्किङको क्लास जोइन गरिसक्नु भएको स्टुडेन्टहरूले चाहिँ तपाईँले रिडिङ मेटेरियल्समा अहिले जुन यो क्लास पढ्दै गर्नुभएको छ यसको भिडियो भोलिको 10 बजीभित्रमा आउँछ र प्लस त्यसमा तपाईँको डेली क्वेसन एमसिक्यू प्र्याक्टिसवाला पनि हामीले एपमै राखेको छौँ, हजुरले त्यहाँ चेक गर्न पनि सक्नुहुन्छ। र जो जो साथीहरूले पेमेन्ट गरेर क्लास लिनुभएको छैन हजुरले वर्ष पेमेन्ट गरेर नै लाइभ क्लास लिनु होला है त। तपाईँहरूको त्यसमा डेली क्लासेसहरूको भिडियो पनि आउँछ। तपाईँले लाइभ क्लास जुम होइन एपकै मार्फत पनि क्लास लिनुपर्ने हुन्छ। एक दुई दिनमा अब यो जुमको आइडी पासवर्डहरू पनि चेन्ज हुन्छ नै, त्यस पछाडि त अब हजुरहरूले लाइभ क्लासको लागि एप नै जोइन गर्नुपर्ने हुन्छ होइन। र एमसिक्यू क्वेसन्स पिडिएफ नोट्स पनि आउँछ। र अनलाइन क्लासमा जोइन भएको स्टुडेन्ट जो कि हाम्रो भ्यालीभित्रै हुनुहुन्छ उहाँहरूले हाम्रो इन्स्टिट्युटमै फिजिकली रूपमा इक्जाम दिन पनि मिल्छ, त्यसको फिडब्याक पनि हुन्छ, कपी चेक हुने सिस्टमहरू पनि छ है त साथीहरू। कोही साथीहरूलाई केही इन्क्वायरी केही क्वेसन सोध्नु छ भने मेसेज गर्न सक्नुहुन्छ है त साथीहरू।
यस्तो छ कि अहिले चाहिँ यो तपाईँको भर्खरै स्टार्टिङ भएको ग्रुप भएकाले नेपाली मिडियमबाट एकाउन्टको क्लास भएको, इङ्ग्लिस मिडियमको स्टुडेन्टहरूको लागि इङ्ग्लिस मिडियमको एकाउन्ट छुट्टै नै हुन्छ है। हजुर, आउट स्टुडेन्टले पनि इक्जाम दिन मिल्छ, सर्टेन एमाउन्ट पे पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूको जस्तै आरबिबीको क्लास लिनु भएको छ भने लोकसेवाले जुन आरबिबीको फाइनल इक्जाम गराउँछ त्यो इक्जाम नसकुन्जेलसम्म भिडियोहरू पनि एपभित्रै रहिरहन्छ अनि पिडिएफ नोट्सहरू पनि हुन्छ, एमसिक्यू क्वेसन पनि डेली अपडेटेड हुन्छ, डेली पनि भयो विकली पनि हुन्छ। विकली चाहिँ शनिबारको दिन हामीले फिजिकल्ली इक्जामहरू गराउँछौँ र आउट अफ भ्याली हुने स्टुडेन्टहरूको लागि चाहिँ हामीले एपमा नै क्वेसनहरू अपडेट गरेको हुन्छौँ र फिडब्याक क्लासमा जोइन गर्न सक्नुहुन्छ। नेपालीमा अहिले ओरिएन्टेसन क्लास भएकाले गर्दाखेरि नेपाली मिडियम पनि सँगै राखेको हो कि